Consultant for Natura is it's hassle-free. You can focus more on the sharing.
ज्यादा। दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा। साथ निभाएगा हाथ बटाएगा, साथ निभाएगा हाथ बटाएगा, निभाए वो पूरा वादा। दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा।
अच्छा, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मेरा बाबा, मीठा मीठा बाबा, सदा दिल से प्यार करते रहते हैं। दिलाराम दिल पसंद, दिल के सच्चे और अच्छे सुंदर बाबा है। हामी सबैको साथी सुन्दर बाबा हुनुहुन्छ। र मिठा मिठा बाबाले हामीलाई हिजो के बताउनु भएको थियो? बाबाले आफ्नो सेफ्टीको लागि बाबाले बताउनु भएको थियो, यो मायाको जो चम्बे भन्ने छ यसबाट बच्नु पर्दछ भनेर भन्नुभएको छ हैन। र बाबाले भन्नुहुन्छ देहाभिमानमा कहिल्यै नआउने, बाबाले यो पक्का गर्ने भनेर भन्नुभएको थियो। पुण्यात्मा बन्नको लागि बाबाले अहिले कुन मुख्य शिक्षा दिइरहनु भएको छ हैन, बाबाले त्यसबारे प्रश्न सोध्नु भएको थियो। पुण्यात्मा बन्नको लागि बाबाको यादको यात्रामा सधैँ लागिरहने, यसमा गफलत नगर्ने, अर्थात् हामी ख्यालको कुरा छैन यो बाबालाई याद गर्ने भन्ने कुरा, यसमा गफलत अलमल गर्ने, गरौँला गरौँला भनेर होइन टार्दै जाने, त्यसलाई गफलत भन्नुहुन्छ बाबाले। त्यो नगर्ने होइन, आत्मा अभिमानी बन्ने, पुरा पुरा पुरुषार्थ गर्ने अनि काम महाशत्रुलाई जित्नुपर्नेछ भन्नुहुन्छ बाबाले भन्नुभएको थियो। र यो समय पुण्यात्मा बनेर दुःखधामबाट सुखधाममा जाने बेलाको समय भएको हुनाले यति बेला गफलत गर्नु, आलेटाले गर्नु होइन, यो भनेको बहुत घातक हुन जान्छ। बाबाले यसमा विशेष अटेन्सन दिलाउनु भएको थियो है त। अच्छा, हाम्रो फेसबुक लाइभमा पनि बाबाको बच्चाहरू आइबक्सेको छ, सबैलाई धेरै धेरै स्वागत छ। र यहाँ सबैभन्दा पहिला निश्चय गुरुङ बच्चो आइबक्सेको देखिया छ यो अगाडिको लाइनमा, फ्रम पोखरा नेपालदेखि भइबक्सिन्छ। उहाँलाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा भनेर। ओम शान्ति, धेरै धेरै स्वागत छ निश्चय गुरुङ बच्चीलाई। निश्चय बुद्धि विजयन्ती बच्ची है, इसीलिए निश्चय नाम रह गया। अच्छा, हाम्रो जानकी बानी राव सिस्टर भइबक्सिन्छ फ्रम हेटौँडा मकवानपुर नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति अनि गुड मर्निङ मेरा बाबा, मिठा बाबा, प्यारा बाबा, अनि गुड मर्निङ हजुर अल ब्राह्मण परिवार भनेर भनिरहेको छ। सबैलाई गुड मर्निङ भनिरहेको छ। ल, धेरै धेरै धन्यवाद छ, सेम टु you हजुर। र हाम्रो फरिस्ता एन्जल बच्चो भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा दिलाराम मिठा बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी भइबक्सिन्छ पाण्डव सेना फ्रम तनहुँ दमौलीदेखि लेखिबक्सिन्छ बाबालाई प्यारले ओम शान्ति मेरो बाबा भनेर लेखिबक्सेको छ। ओम शान्ति, धेरै धेरै स्वागत छ। र अनामिका दाहाल दिदीज्यू भइबक्सिन्छ फ्रम काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा मिठा बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ दिदीज्यूले। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो यहाँ अस्मिता बच्चु देखा परिबक्सेको छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ गुड मर्निङ बाबा अनि ओम शान्ति भनेर लेखिबक्सेको छ। अनि ओम शान्ति, ओम शान्ति, ओम शान्ति। फ्लावर्स अनि हटली प्यार पनि देखिएको छ है त, देख्नमा आयो बाहिर। र बाबाले भन्नुहुन्छ भित्र जे छ त्यही बाहिर देखिन्छ। र हाम्रो शकुन्तला लिसराम इंडिया से जैसा लगता है आई है, बाबा को प्यार से लिखी है ओम शान्ति शिव बाबा अनि गुड मर्निङ और हटली प्यार दिखाई पड़ता है आपका बाबा के साथ। ऐसे प्यार का वाइब्रेसन्स हमें भी यहाँ देखने में आया, अर्थात हमें भी आ रहा है। बहुत बहुत welcome, thank you जी। अनि हाम्रो इन्द्रकला आचार्य बहिनी होइबक्सिन्छ फ्रम दुलेगौडा तनहुँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्तिमय स्विट बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सिएको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो कर्ण नेपाली भाइ साहब होइबक्सिन्छ फ्रम न्युजिल्यान्डदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा बाबा, मेरा मिठा मिठा प्यारा प्यारा बाबा, very good morning to all Brahman family भनेर भनिबक्सिएको छ। ल धेरै धेरै धन्यवाद छ, thanks भाइजी। अनि ओम शान्ति भनेर भनिबक्सिएको छ। ओम शान्ति, धेरै धेरै स्वागत छ, सेम टु you हजुर है त। र हाम्रो अमृता पाण्डे बहिनी देखा परिबक्सिएको छ थानकोट काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरे मिठे प्यारे दिल के दिलराम बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सिएको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ अमृता बच्चुलाई। र शोभा श्रेष्ठ सिस्टर होइबक्सिन्छ यता काठमाडौँ सानो भड्याङ स्वयम्भूदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मेरा प्यारा स्विट बाबा ओम शान्ति अनि गुड मर्निङ बाबा हजुर भनेर भनिबक्सिएको छ। ल धेरै धेरै स्वागत छ। र हाम्रो बिके आदर्श गुरुङ भाइ साहब होइबक्सिन्छ भ्राताजी फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ छ, धेरै धेरै स्वागत छ है हजुर। र हाम्रो कविता घिमिरे पाण्डे बहिनी होइबक्सिन्छ बुटोल सालझन्डी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा गुड मर्निङ बाबा, thank you so much मेरो मिठा बाबा अनि बाबा हजुरलाई लाख लाख शुभकामना बाबा, यो दुःखको दुनियाँबाट निकालेर नयाँ दुनियाँमा लाँदै हुनुहुन्छ, सुक्रिया बाबा भनेर लेखिबक्सिया छ। र मेरो दिलको दिलराम बाबा ह्याप्पी गुड डे बाबा भनेर लेखिबक्सिया छ। ल धेरै धेरै बधाई छ, बाबाले पनि बधाई दिनुभयो हजुरलाई। र हाम्रो प्रिन्सेस बच्चो होइबक्सिन्छ फ्रम युएसएदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ good morning sweet and lovely बाबा भनेर लेखिबक्सिया छ। ओम शान्ति भनेर भनिबक्सिया छ उहाँलाई। ओम शान्ति, धेरै धेरै स्वागत छ। र बाबासँग हटली प्यारो अनि फ्लावर्स सबै कुरा बाबालाई सर्वसमर्पण देखिएको छ। धेरै धेरै बधाई छ, कङ्ग्रेचुलेसन। र हाम्रो विष्णु शर्मा होइबक्सिन्छ ओम शान्ति मेरो बाबा गुड मर्निङ भनेर दुले गाउन तनाउ भनेर भनिबक्सिया छ। विष्णु आचार्य र विष्णु शर्मा एउटै हो हजुर, एउटै, त्यस कारणले है। ल ठिकै छ हजुर, धेरै धेरै धन्यवाद छ। यो छुट्याउन बाँकी रह्यो। अस्ति अस्ति विष्णु आचार्य भन्ने भ्राताजी होइबक्सिन्थ्यो। र हाम्रो कला राई बहिनी के अरे बहिनीलाई थाहा छ, बहिनी भएपछि बहिनीलाई थाहा छ, दुलीकौडाको जो बहिनी इन्द्रकला बहिनी है। ल धेरै धेरै धन्यवाद छ हजुरलाई। र हाम्रो ईश्वरी थापा बच्चो हिबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति प्यारो बाबा अनि मिठो बाबा गुड मर्निङ भनेर भने लेखिबक्सिएको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ ईश्वरी थापा बच्चुलाई। र तेज गुरुङ दाजु होइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा प्यारा बाप दादा अमृत बेलाको गुड मर्निङ मिठा बाबा नमस्ते हजुर भनेर भनिबक्सिएको छ दाजुले। नमस्ते, धेरै धेरै स्वागत छ दाजु। र हाम्रो प्रेम प्रसाद गुरुङ दाजु होइबक्सिन्छ फ्रम चितवन कृष्णनगरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मैं सदा मौज में रहने वाला सहज योगी आत्मा हुँ बाबा गुड मर्निङ ओम शान्ति भनेर लेखिबक्सिया छ दाजुले। ओम शान्ति, धेरै धेरै धन्यवाद छ, सुन्दर सुमान छ, सहज योगी सधैँ मौजमा रहनेवाला होइन, एकदमै बाबाले जे बताउनु भएको थियो त्यस्तै होइन। बाहिरको पनि योगी त होइन, जोगीहरूलाई पनि योगी भन्छ। अब ती जोगीहरू के हो भन्दाखेरि उनीहरू बैरागी टाइपको, उनीहरू निराश भएर संसारबाट निराश हताशको कुरा आयो त्यहाँ। यहाँ के छ, बाबाको यादमा खुसीमा हामी योगी, अर्थात् सुख र खुसीवाला योगी र दुखी योगी त फरक छ नि त। तिनीहरू योगी नै होइन, जोगी हो, जोगी। हामी पनि जोगी त जोगी हो, तर यसको पनि फरक भिन्नता बाबाले बताउनु भएको छ होइन, कुनै समय बताउँला। अच्छा, हाम्रो लक्ष्मी ठकुरी मै साहेब भइबक्सिन्छ फ्रम भक्तपुर नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ, ओम शान्ति मेरा दिलका साथी दिलराम बाबा, अनि गुड मर्निङ भनेर भनिबक्सिएको छ। साथै ईश्वरीय परिवारलाई तिजको शुभकामना छ भनेर भनिबक्सिएको छ। ल धेरै धेरै धन्यवाद छ। सेम टु हजुरलाई पनि तिजको धेरै धेरै शुभकामना छ है। अच्छा, तिज यसपालिको छुट्टै खालको छ, सधैँ सधैँभन्दा भिन्नै भिन्नै जीवनमा नयाँ नयाँ अनुभव हुन्छ होइन। पहिलो पहिलो सबैजना एक ठाउँमा जम्मा भएर एकदमै छुट्टै तरिकाको हुन्थ्यो। अहिले के छ, घरमा परिवारमा जतिजना हुनुहुन्छ त्यतिजनाले तिज मनाउने, एक ठाउँमा बसेर रमाइलो गर्ने होइन, बाबालाई याद गर्ने, यसपालिको छुट्टै खालको रहेको छ। र हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी लेखिबक्सिन्छ, मेरो दिलको सच्चा साथी बाबा हजुर, हजुरको प्यारमा सदा रमाएको छु, यो मनको कुना कुनामा हजुरको गीत गाएको छु र यो मेरो मनभित्र हजुर नै हुनुहुन्छ भनेर लेखिबक्सेको छ। अनि हजुरको प्यारले हरपल चलिरहेको छु अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ बाबा भनेर लेखिबक्सेको छ। ल धेरै धेरै धन्यवाद छ भ्राताजीलाई, धेरै धेरै thanks. बहुत सुन्दर छ, बाबाले धेरै धेरै प्यार गर्नुभएकोमा, धेरै धेरै प्यारको अनुभव सबैलाई बाँडिबक्सेकोमा धेरै धेरै thanks है त। र हाम्रो कल्पना श्रेष्ठ बहिनी भइबक्सिन्छ, यता तनहुँदेखि नै भइबक्सिन्छ, दमौली बजारदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ, म पदमा पदम भाग्यशाली आत्मा हुँ बाबा, ओम शान्ति बाबा, सबैलाई तिजको शुभकामना दिइबक्सेको छ। ल सेम टु you, हजुरलाई पनि धेरै धेरै शुभकामना छ है त। तिजको शुभकामना सबैले स्वीकार गरिबक्सिएको छ। र हाम्रो सौरभ सोराली सिस्टर भइबक्सिन्छ, फ्रम नेपालदेखि नै बाबालाई प्यारले लेखिबक्सिन्छ, बाबा ओम शान्ति ओम शान्ति ओम शान्ति, मैं तीन बारी ओम शान्ति जरूर कहती हूँ क्योंकि मैं कौन और मेरा कौन यह मैं जानती हूँ, इसीलिए यह कहती हूँ। अनि गुड मर्निङ बाबा, मेरा बाबा मिठा बाबा ओम शान्ति गुड मर्निङ हजुर, अनि म मास्टर सर्वशक्तिमान आत्मा हुँ भनेर सम्मान दिइबक्सेको छ। ल धेरै धेरै बधाई छ है। र हाम्रो बिके मणिराज भाइ साहब भइबक्सिन्छ, फ्रम मलेसियादेखि लेखिबक्सिन्छ उहाँलाई प्यारले, ओम शान्ति my sweet and lovely Baba good morning Nepal भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो यहाँ विधिका बच्चु आई है, बाबा की प्यारी लाडली बच्ची है, फ्रम यहाँ तनहुँ दमौली से लिखती है बाबा को प्यार से। ओम शान्ति बाबा अनि ह्याप्पी तिज भनेर लेखिबक्सेको छ। ल happy Teej same to you है त। ल धेरै धेरै स्वागत छ। र हाम्रो निता श्रेष्ठ भइबक्सिन्छ सिस्टर फ्रम ललितपुर नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ, ओम शान्ति ओम शिव बाबा सदा सकल प्राणीको जय होस् भनेर भनिबक्सेको छ। ल धेरै धेरै धन्यवाद छ शुभकामनाको लागि हजुरलाई। र हाम्रो यहाँ राज बस्नेत सर भइबक्सिन्छ फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ, ओम शान्ति ओम शान्ति ओम शान्ति, मैं तीन बारी ओम शान्ति जरूर कहता हूँ क्योंकि मैंने मेरा नाम भी राज है, मैं सृष्टि का सब राज को जानता हूँ, बाबा ने मुझे यह सब राज बताया, तीनों कालों की बात भी मैं जानता हूँ, यह जाना हूँ, इसीलिए मैं यह लिखता हूँ। मेरा प्यारा स्वीट बाबा अनि गुड मर्निङ मेरा बाबा, ओम शान्ति हजुर भनेर भनिबक्स्या छ, लेखिबक्स्या छ। र बाबालाई हटली प्यार एकदम हट नै हट सजाइबक्सेको छ। ल धेरै धेरै धन्यवाद छ हजुर है त। र हाम्रो दिपा घिमिरे बहिनी भइबक्सिन्छ सल्लाघारी भक्तपुरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ, सबभन्दा मैले पहिले गुड मर्निङ मेरो बाबालाई अनि ओम शान्ति बाबा म शान्त स्वरूप आत्मा भनेर भनिबक्स्या छ। अनि ओम शान्ति मेरो बाबा भनेर लेखिबक्स्या छ। ओम शान्ति धेरै धेरै स्वागत छ दिपा घिमिरे बहिनीलाई। आत्माको दियो जलिरहेको छ, त्यही कारणले नाम पनि दिपा रहेको छ, अर्थात् दियो जलिरहेको छ निरन्तर, त्यो दियोले सबैतिर उज्यालो देखाउँदछ के है। अच्छा, हाम्रो रेडम श्रेष्ठ बहिनी भइबक्सिन्छ बाबाको लाडली बच्ची फ्रम यता तनहुँ दमौलीदेखि लेखिबक्सिन्छ बाबालाई प्यारले, ओम शान्ति मिठा बाबा, ओम शान्ति दाजु नि गुड मर्निङ प्यारे बाबा, गुड मर्निङ दाजु, have a wonderful day भनेर भनेको छ। ल धेरै धेरै बधाई छ है त, वन्डरफुल डे छ आज, फेरि विशेष रियलमा रहेको छ। र हाम्रो यहाँ धनबहादुर दाजु देखा परिबक्स्या छ फ्रम लमजुङ सुन्दर बजारदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति अनि गुड मर्निङ बाबा भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ दाजु र धेरै धेरै thanks हामीलाई विशेष स्नेह र प्यार पालनको लागि। र यहाँ खुसी बस्नेत बच्चु आइए फ्रम इटहरी नेपाल से बाबाको प्यार से लिखते ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर है। गुड मर्निङ ल धेरै धेरै स्वागत छ है त। र खुसी खुसी आज तिजमा होइन, आजै हो तिज है। र हाम्रो कलाकार बच्चु पनि यहाँ आइबक्सेको छ फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मेरा प्यारा मिठा बाबा अनि गुड मर्निङ बाबा ओम शान्ति भनेर लेखिबक्सा। ओम शान्ति, धेरै धेरै स्वागत छ कलाकार बच्चुलाई। र यहाँ समिता गुरुङ बच्ची फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मिठा मिठा प्यारो बाबा अनि गुड मर्निङ बाबा भनेर लेखिबक्सा छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ समिता बच्चुलाई है त। र हाम्रो कृष्ण थापा मगर दाजु भइबक्सिन्छ थर्कु बजार तनहुँदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति शुभ प्रभात अनि गुड मर्निङ मेरे प्यारे बाबा मिठे बाबा साथै भाइजी धेरै धेरै धन्यवाद छ भनेर भनेको छ। ल धेरै धेरै स्वागत छ दाजु, thanks. र हाम्रो मायालु बच्चु पनि आइबक्सेको छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ लभली बाबा भनेर लेखिबक्स्या छ। ल धेरै धेरै स्वागत छ लभली मर्निङ है त। र हाम्रो राणाबहादुर राणा सर होइबक्सिन्छ फ्रम सिङ्गापुरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ बाबाजी भनेर। ओम शान्ति हजुर, धेरै धेरै स्वागत छ। ल अहिले नाम यति नै देखाएको छ। हामी सधैँ जस्तै हिन्दी भाषाको मुरली सुन्दछौँ। सदा जैसे हम हिन्दी भाषा की मुरली बाबा की मुरली सब सुनते हैं प्यार से। गीता ज्ञान अभी मिल रहा है हमको, गीता ज्ञान सुनते हैं। अच्छा, आज है 21 तारीख 8 महीने 2020। मीठे मीठे बाबा बताते प्यार से खुशी बस्ने बच्चों मीठे बच्चे ज्ञान को बुद्धि में धारण कर आपस में मिलकर क्लास चलाओ, अपना और औरों का कल्याण कर सच्ची कमाई करते रहो बाबा ने बताया। मीठे मीठे बाबा ने प्यार से बताया हामी सबैलाई के गर्ने मिलेर क्लास चलाउने भन्नुहुन्छ हाले सबैजनाले मिलेर क्लास चलाउने। क्लास अब आजकल त लकडाउन छ, क्लासमा बस्दाखेरि क्लास पनि हो, अहिले अनलाइन क्लासहरू चलिरहेको छ। यसमा पनि सबैजना मिलेर भनौँ न होइन, एकले अर्कालाई बोलाउने होइन, आउनुहोस् ज्ञान सुनौँ भन्ने। अब कसरी अलि राम्रो हुन्छ सबैलाई सुनाउन सकिन्छ ज्ञान होइन, सबैतिर जाओस् होइन। अहिले त्यही कारणले बाबाले भन्नुहुन्छ नि साइन्सको साधनहरू पनि ईश्वरको लागि यो सेवामा मद्दतगार बनेका छन्। र पहिला पहिला होइन भनौँ न यस्तो कुराहरू सुनाउनुको लागि या त टेलिभिजन चाहिन्थ्यो या त रेडियो चाहिन्थ्यो होइन। रेडियोबाट मात्रै अब एउटा एउटा साधन मात्रै पाइन्थ्यो त्यति बेला। अहिले हर एकसँग फेसबुक छ। अब कस्तो राम्रो आयो भने नि यति बेलाको समय हर एकले फेसबुकबाट के गर्छ, अब लाइभ देखाउँदाखेरि त टेलिभिजन नै हो, रेडियो भनौँ टेलिभिजन भनौँ, सारा कुरा बाबाले साइन्सको साधन जो छ नि हाम्रो लागि बहुत उपयोगी बनेको छ। त्यस कारणले यसमा मिलेर क्लास चलाउने भन्नुहुन्छ बाबाले। र के गर्ने आफ्नो र अरूको कल्याण गर्ने, जो बाबाको ज्ञान र बाबाको याद प्यार सबैलाई मिलोस्। त्यसो भएपछि के छ कल्याण सबैको हुँदै जान्छ। बाबा प्रश्न पूछते हैं दिल से प्यार से, प्रिंसेस बच्चों आप प्यारी हो इसीलिए प्यारे बच्चों के साथ बाबा प्यारी बातें बताते हैं। तुम बच्चों में कौन सा अहंकार कभी नहीं आना चाहिए? बाबा ने सुंदर प्रश्न पूछा। तुम बच्चों में कौन सा अहंकार कभी भी नहीं आना चाहिए? उत्तर में बाबा बताते प्यार से, कई बच्चों में अहंकार आता है कि यह छोटी छोटी बालकिया हमें क्या समझाएगी, बड़ी बहन चली गई तो रूठकर क्लास में आना बंद कर देंगे, यह है माया के विघ्न। बाबा ने बताया। बाबा कहते बच्चे तुम सुनाने वाली टीचर के नाम रूप को न देख बाप की याद में रह, मुरली सुनो। बाबा ने बताया। अहंकार में मत आओ होइन। मिठा मिठा बाबाले मिठो मिठो कुरा बताउनु भयो यहाँनिर होइन, बहुत सुन्दर कुरा छ। अब हजुर हामी त पक्का बच्चाहरू धेरैजना भइबक्सिन्छ, कतिपय नयाँलाई यस्तो हुन्छ। मैले भनेकै अब हाम्रै घरमा एकजना अब वकिल साहब भइबक्सिन्छ भाइजी उहाँ, र उहाँलाई कोर्स गराउन आश्रममा लिएर गएको र निमित्त टिचर बहिनीलाई देखेपछि उहाँलाई मनमा यस्तो आयो, उहाँले अनुभव सुनाइबक्सिन्छ कि यिनी बहिनीहरूले मलाई के सुनाउने हो ज्ञान। म कति मान्छेलाई वकालती गरेर मुद्दा जिताएको होइन। उहाँ वकिल भनेको त सबैलाई थाहा छ, त्यो कुराकै खेती हो त्यो। कुरालाई अब कुरा र कुलो के छ, कुलो जतालाई नै जान्छ भनिन्छ नि। वकालती भने त्यस्तै हो, वकालती र अहिलेको न्याय भनेकै त्यस्तै हो, कुरा र कुलो जता मोड्यो भने पनि हुन्छ।
र बाबाले नै अहिले अनुभव गराउनु भयो नि होइन। वकालती त सबैभन्दा बढी भनेको बाबाले नै गर्नुहुन्छ, किन भन्दाखेरि बाबाले पनि घुमाएर के गर्नुहुन्छ सबैतिरबाट एकदमै भनौँ न मूल जसरी ज्ञान सुनाउँदा पनि हुन्छ, जस किसिमबाट अनेक किसिमबाट बाबाले सुनाउनुहुन्छ नि। त यस्तो कुराहरू यहाँ रहेको छ। र अहङ्कार कसैलाई हुन्छ नयाँहरूलाई, अब कोही ठुलो बडो मान्छेहरू हुन्छ नि, अब हाम्रो रानीबारी आश्रममा धेरै जसो नेपाल सरकारका तिन चारजना हुनुहुन्छ, नेपाल सरकारको उपसचिवहरू हुनुहुन्छ होइन, पहिला सिडिओ भइसकेकोहरू हुनुहुन्छ। अनि बाबाले के हुनुहुन्छ, यस्तो यस्तो आत्माहरूलाई त सम्झाउनु पर्यो, आफू आत्मा हुँ भन्ने सम्झ यहाँ आएपछि भगवान्ले पढाउनु भएको छ भनेर सम्झ। म ठुलो मान्छे आएको छु यहाँ कुर्सीमा अथवा भुइँमा कसरी बसौँ यस्तो हुँदैन भन्नुहुन्छ बाबाले। यस्तो यस्तो आत्माको लागि के छ भने हामी त अब सबै सिम्पलै छौँ पहिलेदेखि, त्यस कारणले हामीलाई त जहाँ पनि सुट छ, हामी जहाँ पनि हामी ठुलो कहाँ पनि अहिले गएर पनि सेट हुन सकिन्छ, सानो कहाँ भए पनि बाबाले के कारण त्यही कारणले के गर्नुभएको छ भने भगवान् चलाक भने चलाक हुनुहुन्छ, एकदमै चतुर भगवान् भनेको चतुर के चतुर्सुदन भगवान् हुनुहुन्छ। त्यस कारणले के छ भन्नुहुन्छ बाबाले मध्यम वर्गको बच्चाहरू चुन्नुभएको छ कि मध्यम वर्गकोले के गर्छ भने नि तल्लो वर्गलाई पनि ज्ञान सुनाउन जान्दछ उसले, किनभने तल उसले भोगेर आएको छ। र माथिल्लो वर्गको पनि उनीहरूको दिनचर्या र उनीहरूको दैनिकी पनि अनुभव हुन्छ, थाहा हुन्छ। त्यसले गर्दाखेरि बाबाले के गर्नुभएको छ, यसरी बिचको बच्चाहरू नै चुन्नुभएको छ र कल्याण यसै गरी हुनु छ। र बाबाले के भन्नुभयो, अब सानो बच्चीहरू यस्तो सानोले मलाई ज्ञान सुनाउने हो भने पनि के भयो, अहङ्कार बेस गरी आयो, ज्ञान लिनै सक्दैन। हिजो मात्रै एकजना इन्डिया हाम्रो एकजना इन्जिनियर भाइजी हुनुहुन्छ, मसँग धेरै दिनदेखि सम्पर्कमा हुनुहुन्थ्यो, मुरली पनि सुन्ने, उहाँ के भन्नुहुन्थ्यो, मेरो नाइट ड्युटी छ, मेडिटेसनको समय मिलाउन सकेका छैन पहिला पहिला भन्नुहुन्थ्यो। त हिजो मैले अझै उहाँलाई केही रिप्लाई दिन टाइमै पुगेको छैन, अनि आज दिनुपर्नेछ। र उहाँले भन्नुभयो मलाई मुरली पनि मिठो लाग्न छोड्यो र जिन्दगी बहुत दिगदार लागिरहेको छ, मैले अब के गर्ने होला, मेरो उपाय केही पनि छैन, आश्रम पनि बन्द छ सबै, त्यसले गर्दा मैले आश्रममा पनि केही सोध्न पाइनँ भनेर उहाँले भन्नुभएको छ। अब आज समय निकाल्नुपर्नेछ, बाबालाई भनेको छु। त यहाँ के छ, यस्ता यस्ता मनको कुराहरू जो छ नि, अहङ्कार आउनु भने पनि मन हाम्रो के छ, म ठुलो मान्छे हुँ भनेर यसरी आफ्नो तरिकाले गयो भने बाबाले दिनुभएको प्यार हामी क्याच गर्दैनौँ, एक्सेप्टै हुँदैन, बाबाले पढाउनु भयो भन्ने हुँदैन। अनि मान्छेलाई हेरेको छ, मान्छेको मुख हेरेपछि के लाग्छ, यो मान्छे त साधारण लागिरहेको छ, बहिनी छ यहाँ फेरि सानो सानो बहिनी, त्यसले के गरिदिन्छ, प्राप्ति जो हुन्छ सुख शान्ति आनन्द त्यो याद हुँदैन, मान्छे याद गरेपछि के भयो, गडबड त भइगयो नि। बाबाले त्यही कारणले भन्नुहुन्छ यस्ता कुरामा नलाग तिमी, यस्तो अहङ्कार भनेको ठ्याक्कै छोडिदियो भन्नुहुन्छ अहिले। अच्छा, ओम शान्ति। बाप बैठ बच्चों को समझाते हैं, बाबा ने बताया। बाबाले भन्नुहुन्छ मै बसेर सम्झाइरहेको छु यहाँ, कोही सानो सानो बहिनीहरू होइन, कोही भाइहरूले सम्झाएको जस्तो लाग्ला फेरि, त्यही कारणले बाबाले भन्नुहुन्छ म नै बसेर सम्झाइरहेको छु है त। हाम्रो यहाँ रामप्रसाद ढुङ्गाना दाजु आइबक्सेको छ फ्रम पाल्पादेखि, धेरै धेरै स्वागत छ दाजुलाई। र हरिराज पनि आइबक्सेको छ शङ्खमूल काठमाडौँदेखि, ल धेरै धेरै स्वागत छ हजुरलाई। र जीवन गुरुङ दाजु पनि आइबक्सेको छ यता पोखरा नेपालदेखि, धेरै धेरै स्वागत छ दाजु। र चिन्ता राज नेउपाने दाजु र इन्दिरा नेउपाने दिदीज्यू पनि आइबक्सेको छ कपिल वस्तुदेखि, र धेरै धेरै स्वागत छ। अनि हाम्रो रिया बच्चु पनि आइबक्सेको छ, ल धेरै धेरै स्वागत छ चैतन्य देवीलाई है, रिया गुरुङ बच्ची चैतन्य देवी भइबक्सिन्छ। बाबा बताते प्यार से, बाप बैठ बच्चों को समझाते, मैले नै सम्झाइरहेको छु भनेर बाबाले पक्का गराउँदै हुनुहुन्छ। हजुरहरू सबैजना पक्का, कोही नयाँलाई त्यस्तो लाग्ला मान्छेले बोले जस्तो देखिन्छ, त्यही कारणले होइन रिया बच्चु। तो बाप जब कहा जाता है तो इतने बच्चों का एक जिस्मानी बाप तो हो ही नहीं सकता, यह है ही रूहानी बाप, उनके ढेर बच्चे हैं बाबा ने बताया। बच्चों के लिए यह टेप मुरली आदि सामग्री है होइन। टेप मुरली पनि हुन्छ कि कुनै कुनै। हाम्रो एकजना माताजी म्याग्दीको भइबक्सिन्छ, काठमाडौँमा घरबास पनि छ र म्याग्दीमा पनि छ। उहाँ इन्डियाको, उहाँको के भन्छ उता कर्नाटकको भइबक्सिन्छ। अनि माइतीमा गइबक्सिएको थियो। माइतीमा जाँदाखेरि त्यहाँ बहिनीहरू नबस्ने रहेछन्, अनि बहिनीहरू भनौँ न जब गर्न पर्ने कि बहिनीहरू पनि, त्यसले गर्दाखेरि बिहानै टेपमा भरिदिने, दिउँसो जानेहरू के गर्ने त्यही टेप खोलेर सुन्ने अनि आउने फर्केर, त्यस्तो रहेछ अरे। अनि आश्रममा दिदीहरूको पालना हामीलाई नेपालमा जति राम्रो मिलेको छ त्यहाँ त्यस्तो अनुभव गर्न सकिनँ मैले।
उहाँले त्यस्तो भन्नुभएको छ। मैले बहिनीहरूलाई भेट्न कोसिस गरेँ, तर बिहान पनि हतार गरेर क्लास सुन्यो, त्यसपछि उहाँहरू गइहाल्नुहुन्छ। दिउँसो आउनेलाई टेपमा बजाएर सुन्ने व्यवस्था राखिएको छ, अनि पछि आउनेलाई होइन फेरि सुनाउन। हाम्रो नेपालमा त्यस्तो छैन, नेपालमा हामी धेरै भाग्यशाली लागिरहेको छ र इन्डियामा पनि धेरै ठाउँमा त्यस्तो त छ र विदेशहरूमा पनि धेरै जस्तो त्यस्तै हुन्छ। अमेरिका, अब यहाँ मलेसिया, यी देशहरूमा के छ, आश्रममा मान्छेहरू भनौँ न यो दिदीबहिनीहरू पाल्नको लागि भेटाउन गाह्रो छ र उहाँहरू पनि जब गर्नुपर्छ। त्यसले गर्दाखेरि उयो हामी जस्तै क्लास गराएर आफ्नो आफ्नो जबमा जाने हो। अनि भेट्नको लागि त पहिलेदेखि फोन गरेको हुनु पऱ्यो, या भोग लगाउने दिनमा के हुन्छ, या अब टाढाकोमा त्यस्तै हुन्छ, नजिक नजिक भए त नियमित क्लास पनि हुन्छ। हुन त हाम्रो यहाँ जोरबारोमा त्यस्तो हुन्छ। तो बाबा बताते प्यार से, इसलिए ढेर बच्चे हैं बाबा का, बच्चों के लिए यह टेप मुरली आदि सामग्री है। बच्चे जानते हैं अभी हम संगम युग पर बैठे हैं, पुरुषोत्तम बनने के लिए यह भी खुशी की बात है। बाबा ने बताया संगम युगमा अहिले हम बसेको छु भनेपछि के छ, यो खुसीको कुरा छ। बाबी पुरुषोत्तम बनाते हैं, यह लक्ष्मीनारायण पुरुषोत्तम है ना। इस सृष्टि में ही उत्तम ते उत्तम पुरुष, मध्यम और कनिष्ठ भी होते हैं, और आदि में है उत्तम और बीच में है मध्यम, अंत में है कनिष्ठ। हर चीज पहले नई, उत्तम, फिर मध्यम, फिर कनिष्ठ, अर्थात पुरानी बनती है। दुनिया का भी ऐसे ही है। बाबा बताते प्यार से, तो जिन जिन बातों पर मनुष्य को संशय आता है उस पर तुमको समझाना है। बाबा ने बताया। बहुत करके ब्रह्मा के लिए ही कहते हैं कि इनको क्यों बिठाया है, तो उनको झाड़ के चित्र पर ले आना चाहिए। मानिसहरूले के गर्छ, ब्रह्मा बाबालाई देखेपछि होइन, हामीलाई मलाई पनि सुरुमा लागेको हजुरको बाबाको घरमा जाँदाखेरि ब्रह्मा बाबालाई देख्यो भने बुढो बुढो मान्छेहरू देखियो है, अनि कस्तो लाग्ने भन्दा हजुरहरूलाई पनि त्यस्तो लाग्यो होला। हाम्रो नेपालमा राजनीति गर्नेहरू छन् नि, त्यति बेला त द्वन्द्वकाल धेरै चलेको थियो, द्वन्द्व लडाइँ झगडा चलिरहेको थियो। राजनीति गर्नेहरू नेपालमा त्यस्ता बुढाहरू त धेरै देखिन्छन् त्यस्तो अनुहारवाला। त्यसले गर्दाखेरि ब्रह्मा बाबा पनि त्यस्तै कोही राजनीति गर्ने मान्छे होला, अब ऊ पनि त्यस्तै होला यो केही भनेर यथार्थ त हामीलाई थाहा थिएन त्यति बेला। बाबाले त्यही भन्नुहुन्छ। त्यस कारणले त्यस्तो मान्छेलाई अब यो बुढोलाई किन यहाँ बसालेको, इन्डियन रहेछन् भन्छन् कोही कोहीले त फेरि होइन, नेपालमा त इन्डियाको मान्छे धोतीले राखेको छ तिमीहरूले भन्छन्। त्यस कारणले बाबाले के भन्नुहुन्छ, त्यसलाई चित्रमा लैजाने झाडको चित्रमा। देखो नीचे भी तपस्या कर रहे और ऊपर में एकदम अंत में बहुत जन्मों के अंत के जन्म में खड़े हैं। बाप कहते मैं इनमें प्रवेश करता हूँ, यह बातें समझाने वाला बड़ा अकलमंद चाहिए। एक भी बेअकल निकलता है तो सभी बीके का नाम बदनाम हो जाता है, बाबा ने बताया होइन। सम्झाउँदाखेरि हाम्रो प्रिन्सेस बच्चु जस्तो होइन, अस्मिता बच्चु, रिया बच्चु, यस्तो बच्चीहरू चाहिन्छ बाबाले भन्नुहुन्छ। सबै बच्चीहरू एकदम एक नम्बर वान भइबक्सिन्छ, विशेष एक्जाम्पल त हुनु पर्यो बाबाले है। बाबा बताते प्यार से, इसीलिए समझाने वाले अक्लमंद चाहिए। पूरा समझाना आता नहीं है, भल कंप्लीट पास तो अंत में ही होते हैं, बाबा ने बताया। तो बाबा बताते प्यार से, इस समय 16 कला संपूर्ण कोई भी बन न सके, लेकिन समझाने में नंबरवार जरूर होते हैं। परमपिता परमात्मा से प्रीत नहीं है तो विपरीत बुद्धि ही ठहरे ना, बाबा ने बताया। तो इस पर तुम समझा सकते हो, जो प्रीत बुद्धि है वह विजयंती और जो विपरीत बुद्धि है वह विनाशंती हो जाते हैं, बाबा ने बताया। होइन, जसको परमपिता परमात्मा शिव बाबासँग हामी सबै बच्चाहरूको प्यार बनेको छ अहिले, उहाँसँग प्यार बन्नु नै बाबाले जसरी भए पनि सुरक्षा गर्नुहुन्छ हाम्रो। जसरी भए पनि हामी जोगिएर यो संसारबाट एकदम पास भएर जान्छौँ, नत्र अरूलाई त के छ विनाशयन्ती हुँदैछन् उनीहरू। तो मीठी मीठी बाबा बताते प्यार से, म यसको पछि बताउँछु है त। हजुर, कोरोनाले किन दुःख दिएको भनेर सोधिबसेको छ, म यस बारेमा पछि बताउँला। तो बाबा बताते प्यार से, मीठी मीठी बाबा मीठी मीठी बातें बताते कि प्यार से, परमपिता परमात्मा से प्रीत नहीं है तो विपरीत बुद्धि ठहरे नहीं, इस पर तुम समझा सकते हो। जो प्रीत बुद्धि है वो विजयंती हो जाते हैं और जो विपरीत बुद्धि है वो विनाशंती हो जाते हैं। इस पर भी मनुष्य, कई मनुष्य बिगड़ते हैं, फिर कोई न कोई इल्जाम लगा देते हैं, होइन। यसमा पनि मानिसहरू के गर्छ, बिग्रिजान्छ। भगवान्ले किन अहिले अब भनौँ न अहिले नै बिमारी आइरहेको छ, किन रोक्दैन, हामीले के गरेका छौँ भगवान्लाई होइन, यस्तो रोग हामीलाई बिमारी सब हामीलाई नै दिए भगवान्ले यस्तो पनि भनिदिन्छन्। बाबाले भन्नुहुन्छ यो ड्रामामा पहिल्यैदेखि सेटिङ छ, बिमारी यदि आउने कारण भनेको ड्रामामा सेटिङ छ, म यसमा केही गर्दिनँ। र बाबाले हामी बच्चाहरूलाई सेफ रहनको लागि मलाई याद गरिराख। बाबाले दुईटा किसिमको सेफ्टी, हर किसिमबाट सेफ्टी छ होइन। एउटा शरीरै छोड्नु पर्यो भने पनि हामी आत्मा कहिल्यै मर्दैनौँ होइन। हामीलाई के लाग्छ यही जीवन हो, अब लास्ट यही हो होइन। तर यति बेलाको सङ्गमीको यो जीवन त बहुत भ्यालुएबल छ, यो यथार्थ कुरा पनि हो। तर बाबाले के भन्नुहुन्छ भने मर्नै पर्यो भने पनि त बाबासँग गइछ नि, हामी बाबासँग गएर हाम्रो नयाँ जीवन सुरु हुन्छ। त्यसले गर्दाखेरि हामीलाई कुनै पनि कुरामा चिन्ता मान्नुपर्ने, अशान्त हुनुपर्ने, किन र के भनौँ न यस्तो कुराको कुनै पनि आवश्यकता छैन। बाबाले के भन्नुहुन्छ, जति हुन सक्यो मलाई याद गरिराख। बाबालाई याद गरिरह्यौँ भने के हुन्छ, हामीमा सुख शान्ति आनन्द खुसी जो छ, बाबाबाट प्यार जो मिलिरहन्छ, त्यसले हाम्रो इम्युनिटी पावर बढिरहन्छ र हामीलाई बिमारीले छुन सक्दैन। यदि केही गरी भएछ भने पनि निको हुन्छ, यथार्थ कुरा हो यो। र बाबाले बताउनुहुन्छ। र मर्नु पर्यो भने मर्न त सबैलाई छ नि, बाबाले अस्ति पनि त बताउनु भएको थियो मुरलीमा, मर्नु त सबैलाई छ नै, किनभने कुनै पनि तरिकाले बाँच्ने भन्ने त हुँदै हुँदैन नि। किन भन्दाखेरि मर्ने भनेको अन्तिम सत्य हो। जन्मेको मान्छेहरू बाहिर पनि अज्ञान कालमा भनिन्थ्यो भने अहिले त बाबाले संसारमा सबैलाई मराएर लाने नै हो। यहाँ बचाउनुको लागि त कुनै कामै हुँदैन यहाँ, किनभने यो तयारीको लागि मात्रै बाबाले अहिले पढाइरहनु भएको छ, नत्र बाबाले भन्नुहुन्छ प्रकृतिले पहिलेदेखि नै यहाँ विनाश गराउन चाहेको छ, धेरै विकर्म पाप कर्म भएको छ, मानिसहरू धेरै बिग्रियो, आत्माहरू मलाई सहन सकेको छुइनँ भनेर प्रकृतिले मलाई भन्छ भन्नुहुन्छ त बाबाले। मधुबनमा बाबाले प्र्याक्टिकलीमा आएर बाबाले बताउनु भएको छ, हामी सबैले सुनेका छौँ कि प्रकृतिले एकदम मसँग आएर भन्छ धेरै पाप कर्म भएको छ, मलाई अर्डर दिएपछि म विनाश गरिदिन्छु भनेर भन्छ, तर रोकेको छु भनेर बाबाले भन्नुहुन्छ। इसीलिए मिठी मिठी बाबा बताते प्यार से होइन, हामीलाई पनि के गर्छ मानिसहरूले इल्जाम लगाइदिन्छ तिमीहरू के भन्छौ भनेर। बाबा बताते प्यार से कोही कर ही क्या सकते बाबाले भन्नु, यसमा कसैलाई केही गर्न सकिँदैन। ड्रामामा पहिलेदेखि यस्तै सेटिङ छ भन्नुहुन्छ। अलिक कभी चित्र को आग लगाने में भी देरी नहीं करेंगे, बाबा राय भी देते हैं चित्रों को इंश्योर करा दो, तो बच्चों की अवस्था को भी बाप जानते हैं, क्रिमिनल आई पर भी बाबा रोज समझाते रहते हैं है। अब बाबाको चित्रै जलाइदिन्छ कोही कोहीले होइन। हाम्रो भनौँ न एकजना माताजी काठमाडौँ जो हामी निमित्त बनेर ज्ञानमा आउनुभएको, घरमा पवित्रताको लागि झगडा पऱ्यो। अब त्यो भाइजी पनि हुनुहुन्थ्यो भनौँ न, जोगी बनेको मान्छे, पहिला 12 वर्ष लट्टा पालेर पशुपतिनाथमा गएर बसेर लट्टा पालेको फोटोहरू पनि देखाउनुहुन्छ। ए म त धेरै तपस्या गरेको मान्छे, म तिमीले मलाई कहाँ सिकाउँछस् भगवान् भनेको, म धेरै जानेको छु भनेर माताजीलाई त्यस्तो भन्ने। अनि हो कि त्यो त अनेक कुरामा झगडा परेपछि अनि त्यो फोटो नै के अरे बालिदिनु भएछ उहाँले भाइजीले बाबाको। अनि त्यहाँबाट माताजीलाई म एकदमै चित्त दुख्यो कि अब बाबा भनेको त हाम्रो दिलमा हुनुहुन्छ होइन, बाबालाई केही पनि गर्यो भने माताजीहरू कसैले पनि सहन सक्दैन। यो चाहिँ अरू बेला अरू सहन सकिन्छ, तर यस विषयमा के छ भने धेरै प्यार, गहिरो प्यार छ बाबासँग माता सबैको, बाबाको बच्चाहरूको। अनि उहाँले त्यसपछि तिमी मसँग बस्दै नबस भनेर, नत्र तिमीलाई म पुलिस केस लगाएर तिमीलाई म जसरी भए पनि, किनभने मैले जीवनमा आफै दुःख मेहनत गरेर आफैले खाएको छु, तिमी अहिले भगवान्को बनेको बेलामा तिमी दुःख दिन आएको, डिस्टर्ब गर्न आएको छ, तिमी सारा जीवन जोगी बनेर बस्यौ। उहाँले कडा तरिकाले भनिदिनु भयो। उहाँ आउनु पनि भएको छैन, कता जानुभयो कता जानुभयो, त्यस्तो भएको छ। बाबाले त्यही कारणले भन्नुहुन्छ चित्रहरू पनि इन्स्योर गराउने भनेर। तो बच्चों की अवस्था को भी बाप जानते हैं, क्रिमिनल लाइफ पर भी बाबा रोज समझाते रहते, लिखते हैं बाबा आपने जो क्रिमिनल लाइफ पर समझाए है यह बिल्कुल ठीक कहा है, यह दुनिया तम वरदान है ना, दिन प्रतिदिन तम वरदान बनते ही जाते हैं, तो वो तो समझते हैं कलयुग अभी रेगड़ी पहन रहा है तो घुटनों के बल पर चल रहा है, अज्ञान नींद में बिल्कुल सोए हुए है होइन। मानिसहरू के छ, अज्ञानको निदमा मानिसहरू यसरी सुतेको छ, जस्तै भनौँ न सुतेको मान्छे बहुत घुरिराखेको हुन्छ राति होइन, केही थाहा हुँदैन उसलाई, त्यस्तो अवस्थामा छ मानिसहरू। बाबाले भन्नुहुन्छ कभी कभी कहते भी है यह महाभारत लड़ाई का समय है तो जरूर भगवान कोई रूप में होगा, तो रूप तो बताते नहीं है, बाबा ने बताया उनको जरूर किसमें प्रवेश होना है होइन। बाबाले बताउनुहुन्छ मानिसहरूलाई लाग्छ भगवान त कहीँ आएको हुनुपर्छ भन्ने पनि लाग्दछ, हामीलाई पनि लाग्थ्यो अज्ञान कालमा भगवान कहीँ आउनुभएको होला, त्यस्तो मनमा त आउँथ्यो, पहिला पहिला आउँथ्यो, भगवान आउनुभएको रहेछ पछि थाहा भयो। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते, प्रिंसेस बच्चों आप बहुत मीठे हो, इसीलिए मीठे बच्चों के साथ बाबा मीठी बातें बताते हैं। तो भाग्यशाली रथ गाया जाता है, रथ तो आत्मा का अपना होगा ना तो उसमें आकर प्रवेश करेंगे बाबा ने बताया होइन। हाम्रो कलराई बच्चु बाबाले होइन ब्रह्म बाबाको तनमा आएर के गर्नुभयो, ज्ञान अमृत पिलाउँदै हुनुहुन्छ हैन। बाबाले भन्नुहुन्छ यो रथमा आएर म भन्दैछु भनेर। उनको कहा जाता है भाग्यशाली रथ और बाँकी वो जन्म नहीं लेते हैं। बाबाले भन्नुहुन्छ भाग्यशाली रथमा म आउँछु, म जन्म लिन्न भन्नुहुन्छ बाबाले। इनके ही बाजू में बैठ ज्ञान देता हूँ, कितना अच्छी रीति समझाया जाता है भन्नुहुन्छ बाबाले। भन्नुहुन्छ म कसरी राम्रोसँग सम्झाइरहेको छु भन्नुहुन्छ बाबाले। राम्रोसँग सम्झाउनु भएको छैन बाबाले, कि सम्झाउनु भएको छैन? तो मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से। त्रिमूर्ति चित्र भी है और त्रिमूर्ति तो ब्रह्मा विष्णु शंकर को ही कहेंगे, जरूर यहाँ कुछ करके गए हैं, जो फिर रास्तों पर मकान पर भी त्रिमूर्ति नाम रखा है। जैसे इस रोड को सुभाष मार्ग नाम दिया है, सुभाष की हिस्ट्री तो सब जानते हैं। तो उन्हों के पीछे बैठ हिस्ट्री लिखते हैं, फिर उनको बनाकर बड़ा कर देते हैं। तो बाबा बताते प्यार से कितनी भी बड़ाई बैठ लिखे, जैसे गुरु नानक का पुस्तक कितना बड़ा बनाया है, इतना उसने तो लिखा नहीं है। ज्ञान के बदले भक्ति की बातें बैठ लिखी है। तो यह चित्र आदि तो बनाए जाते हैं समझाने के लिए। यह तो जानते हैं इन आंखों से जो कुछ दिखाई पड़ता है ये सब भस्म हो जाना है। तो बाकी आत्मा तो यहाँ रह ना सके, जरूर घर में चली जाएगी ऊपर में। ऐसी ऐसी बातें कोई सबकी बुद्धि में बैठती थोड़ी ही है। बाबा ने बताया अगर धारणा होती है तो क्लास क्यों नहीं चलाते। बाबा ने बताया 7-8 वर्ष में ऐसा कोई तैयार नहीं होता जो क्लास चला सके। बहुत जगह ऐसे चलाते भी है और फिर भी समझते हैं माताओं का मर्तबा उच्च है, चित्र तो बहुत है, फिर भी मुरली धारणा कर उस पर थोड़ा समझाते हैं। तो यह तो कोई भी कर सकते हैं ना, बहुत सहज है। फिर पता नहीं क्यों ब्राह्मणी की मागनी करते हैं। बाबा ने बताया है ना। बाबाले के भन्नुहुन्छ, माताजीहरू भाइजीहरू सबैजनाले मिलेर क्लास चलाउन हुन्थ्यो, मुरली सुनाउन हुन्थ्यो, सजिलो छ, म पनि मद्दतगार रहन्छु बाबाले यो बताउनुहुन्छ। तर के गर्ने भने अब दिदीहरू नै हुनुपर्छ भनेर ब्राह्मणीलाई नै खोज्ने भन्नुहुन्छ बाबाले होइन। ब्राह्मणीहरू त धेरै पाउँदै पाइँदैन त कहाँबाट ल्याउने। बाबाले अब कुमारीहरूलाई धेरै भन्नुहुन्छ भन्न त, कुमारीहरू देख्ने बित्तिकै बाबालाई यस्तो लाग्दछ कि होइन, बहुत सानो सानो बच्चा, बहुत एकदमै राम्रो सुन्दर, संसारमा त्योभन्दा कुनै पनि सुन्दर चिज छैन जो कि कुमारीलाई देख्ने बित्तिकै बाबाको भित्रैदेखि प्यारले बाबा भरभर भनौँ न, हाम्रो सानो सानो बच्चाहरू याद आउँछ नि अब मम्मी ड्याडीलाई, जो कि यस्तो प्यार लाग्दछ कि भित्रैदेखि मन खान्छ। बाबा भगवान त्यस्तो मन खान्छ कुमारीहरूलाई देखेपछि। र उहाँहरू भनौँ न सरेन्डर भएर यो बाबाको प्यार फिर गर्दै गर्दै सेवा गरी पनि रहनु भएको छ, तर पनि कम भएको छ, बाबालाई पुगेको छैन कि। त्यही कारणले बाबाले के भन्नुहुन्छ, अब पुगेन त के गर्ने त माता जो पनि हुनुहुन्छ कुमारी नै हो पवित्र भएपछि, त्यस कारणले क्लास यसरी चलाउने भन्नुहुन्छ बाबाले कि है त। तो बाबा बताते प्यार से ब्राह्मणी क्यों मांगते हैं, मांगनी करते हैं, ब्राह्मणी कहाँ गई तो बस रूठ कर बैठ जाते हैं, क्लास में नहीं आते हैं, आपस में खिटपिट हो जाती है। मुरली तो कोई भी बैठ सुना सकते हैं ना, कहेंगे फुर्सत नहीं है। यह तो अपना भी कल्याण करना है तो औरों का भी कल्याण जरूर करना है। बहुत भारी कमाई है तो सच्ची कमाई करानी है तो जो मनुष्यों का हीरा जैसा जीवन बन जाए, हीरे जैसा जीवन बन जाए। बाबाले के भन्नुहुन्छ होइन, हाम्रो अमरजीत कौर आई है फ्रम इंडिया से, यूपी से, ल स्वागत है जी आपको। तुलसी छेत्री बच्चो पनि आइबक्सेको छ फ्रम यता महाराष्ट्रदेखि आइबक्सेको छ, ल धेरै धेरै स्वागत छ है त तुलसी बच्चोलाई। बाबाले के भन्नुहुन्छ, क्लास चलाउनलाई धेरै धेरै सजिलो छ, बाबा मद्दतगार हुनुहुन्छ। त्यही कारणले बाबा के भन्नुहुन्छ, यो सजिलो छ, यसमा सबैको कल्याण गर्ने नै यसैबाट नै हो होइन। धेरैजना हाम्रो बच्चीहरूले अनुभव पनि सुनाइबक्सिन्छ होइन। बाबाको मूल्यहरू हामीले सुनाउँदाखेरि अरूलाई धेरै खुसी लाग्दछ। आजकल बाबाले के के खुसी दिनुभएको जस्तो अनुभव हुन्छ होइन, यस्तो भनिबक्सिन्छ। किनभने नि बाबाको स्पेसल सेवा भनेको बाबाको परिचय दिने एउटा भइहाल्यो, त्यसपछि ज्ञान मुरलीहरूलाई सुनाइदिने र अर्को कुरा मेडिटेसन, यी तिनवटा कुरा भनेको बाबाको मुख्य सेवा यही नै हो। यसमा नै बाबालाई खुसी बनाउने तरिका, भगवान्लाई खुसी बनाउने, मेरा बाबा मिठा बाबा त हामी भन्दछौँ प्यारले होइन। बाबाले बताउनुहुन्छ मेरा बाबा मिठा बाबा भन्नुको अर्थ पनि अलिकति गहिरो न छ। बाबाले एउटा अव्यक्त महावाक्यमा बताउनु भएको थियो, कोही बच्चाहरूले मेरा बाबा भन्दछ मुखबाट अर्थात् दिमागले मात्रै भन्दछ, उसलाई अलिकति खुसी हुन्छ, उसको भित्र आन्तरिक खुसी त्यति बेस गरी हुँदैन। जो दिलैदेखि भन्दछ त्यसको के हुन्छ, आन्तरिक खुसी एकदमै अथाह रहन्छ, अर्थात् खुसीको भण्डारामा ऊ बसिरहेको छ। यसमा के छ भन्दा बाबाको सेवा सम्बन्धी कुराहरू नै बाबाले बताउनुहुन्छ। जो बाबाले भन्नुभएको दिनचर्यालाई टोटल फलो गरेर बाबालाई समयमा उठेर याद गर्ने, समयमा बाबाको सेवा गर्ने, परिचय पनि दिने, बाबाको सबैलाई मुरली सुनाउनु पर्यो सुनाइदिने, कमेन्ट दिनु पर्यो भने कमेन्ट दिइदिने, भनौँ न मिलाएर आफ्नो प्रोपरली त्यो सेवा हामी गरिरहन्छौँ भने उसलाई के छ यथार्थ बाबालाई दिलबाट मेरा बाबा भनेको ठहरिन्छ। बाबाले यो पनि बताउनुहुन्छ। र यथार्थ भनौँ न सेवा गरेर बाबाले भन्नुभएको मानेर गरेपछि के भयो भने बाबा खुसी हुनुहुन्छ, हामीलाई एकदमै खुसीले त्यसै पनि त्यसै हाँसो लाग्छ कि त्यसै केही भन्नै पर्दैन। यो सबैलाई अनुभव छ नै होइन। अब कोही के छ अब अरूलाई भनेको सुनेर मात्रै त्यति मात्रै भन्दाखेरि के हुन्छ, त्यसबाट पनि खुसी यति मिल्छ, तर आन्तरिक खुसी जो हुनुपर्थ्यो जबरजस्त खुसी बाबाले भन्नुहुन्छ त्यो छैन कोही कोहीमा, त्यस्तो पनि हुन्छ भन्नुहुन्छ बाबाले। त्यही कारणले के छ बाबाले क्लास चलाउने जो सम्बन्धी कुरा बाबाले बताउनु भएको छ, हामीलाई सल्लाह दिनुभएको छ सेवाभित्रकै कुराहरू। हजुरहरू सबै त अनुभवी भइबस्नुहुन्छ, कोही नयाँको लागि त बताउनु पर्दछ। तो मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से, सच्ची कमाई करानी है जो मनुष्य का जीवन हीरा जैसा बन जाए। स्वर्ग में सब आएंगे ना, वहाँ सदैव सुखी रहते हैं। ऐसे नहीं प्रजा की आयु कम होती है, नहीं प्रजा की भी आयु बड़ी होती है, वह है ही अमरलोक, बाकी पद कम जास्ती होते हैं। तो कोई भी टॉपिक पर क्लास कराना चाहिए। ऐसे क्यों कहते हैं अच्छी ब्राह्मणी चाहिए, आपस में क्लास चला सकते हैं, रड्डी नहीं मारनी चाहिए। बाबा ने बताया कोई कोई को अहंकार आ जाता है, यह छोटी छोटी बालकिया क्या समझाएगी। माया के विघ्न की बहुत आते हैं और बुद्धि में नहीं बैठता है, होइन। मायाको विघ्न भनेको देहाभिमान सबैभन्दा यो सानो मान्छे रहेछ, बहिनी मान्छे भाइ मान्छे पढाइरहेछ, म त अलि ठुलो धेरै पढेको मान्छे हुँ, के सुन्ने हो, मै पढिहाल्छु होइन। त्यो जो हाम्रो इन्जिनियर जो भाइजी मैले पनि सम्पर्क आउनुभयो भने अब पढाइ लेखाइको हिसाबमा सबै कुरामा उहाँहरू राम्रो छ, तर के भयो अभिमानले के गर्दछ प्राप्तिलाई जो भनौँ न आफूलाई प्राप्तिलाई अनुभव गर्न सकेन, मनको अवस्था अभिमानमा गएपछि के हुन्छ बाबाले दिनुभएको प्यारै क्याच भएको छैन। त्यस्तो धेरैजना सम्पर्कमा आउनुहुन्छ क्या, कहिले धेरैजना आउनुभएको छ, जस्तै कि मुरली सुनिरहनु भएको छ उहाँहरूले, बिहान उठेर बाबालाई याद पनि गरिरहनु भएको छ, सही तरिकाले याद गरेको रहेनछ नि त। सही तरिकाले याद गरिएको छ भने बाबाको प्यार अझै अझै अनुभव हुँदै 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 जीवन बहुत सुखमय खुसीमय अनुभव हुँदै जान्छ। सही तरिकाको याद छैन भने के हुन्छ, त्यसरी टुट्दै जान्छ कि। जस कि अब अहिले उहाँले भनिबसेको छ मलाई मुरली नै राम्रो लाग्दैन, बहुत दिकदार लागिरहेको छ, यस्तो भन्ने कम्प्लेन आइरहेको छ। हेरिबक्स त कस्तो हुन्छ। त्यस कारणले बाबाले बताउनुहुन्छ यो निराशा त बढ्दै जानु छ संसारमा, मानिसहरूलाई त आपत आउनु नै छ, अनेक प्रकारको हुनु छ। त्यसको लागि हामी सबै बच्चाहरू तयारी अवस्थामा रहने अर्थात् सबैको दुःख मेटाउने हुनेसम्म त्यो सेवा बाबाले गर्ने भन्नुहुन्छ। इसलिए बाबा बताते प्यार से, बाबा तो रोज समझाते रहते शिव बाबा को टॉपिक, शिव बाबा तो टॉपिक पर नहीं समझाएंगे ना, वह तो सागर है, उछले मारते रहेंगे। कभी बच्चों को समझाते, कभी बाहर वालों के लिए भी समझाते। तो मुरली तो सबको मिलती है, अक्षर नहीं जानते हैं तो सीखना चाहिए ना, बाबा ने बताया। अक्षर आउँदैन भने पनि बाबाले सिकाइदिनुहुन्छ। कोही कोही माताजीहरू पहिला पहिला होइन, अब यो अलिअलि क ख जानेको यताउता पढ्न राम्रोसँग हेर्न नआउने, बिहान अमृत बेलादेखि उठेर बाबालाई याद गर्ने, बाबालाई आउनु भने चाहिँ बाप दादा आएको फिल गर्ने र बिस्तारै बिस्तारै बाप दादाले नै सिकाउनुहुन्छ। त्यस्तो पनि धेरैको अनुभव छ। बाबाले त्यो पनि मद्दत गर्नुहुन्छ, बाबा हर कुरामा मद्दत गर्नुहुन्छ। तो बाबा बताते प्यार से अपना भी और दूसरों का भी कल्याण करना है। यह बाप ब्रह्मा बाबा भी सुना सकते हैं ना, तो परंतु बच्चों का बुद्धि शिव बाबा तरफ रहे, इसीलिए कहते हैं हमेशा समझो शिव बाबा हमको सुनाते हैं और शिव बाबा को ही याद करो। शिव बाबा परमधाम से आए हैं और मुरली सुना रहे हैं, तो यह ब्रह्मा तो परमधाम से नहीं आकर सुनाते हैं। समझो शिव बाबा इस तन में आकर हमको मुरली सुना रहे हैं, यह बुद्धि में याद होना चाहिए बाबा ने। तो यथार्थ रीति वह बुद्धि में रहे तो भी याद की यात्रा रहेगी ना, बाबा ने बताया है ना। बाबाले सुनाइरहनु भएको छ, मलाई पढाइरहनु भएको छ भनेर त्यसरी भयो भने यथार्थ पुण्य कमाइ भइरहन्छ। मान्छेले सुनाइरहेको छ भनेर अब देहपट्टि लाग्यो नि, त्यसपछि त्यसबाट गडबड सुरु हुन्छ। बाबा बताते प्यार से, परंतु यहाँ बैठे भी बहुतों का बुद्धि इधर उधर चला जाता है। तो यहाँ तुम यात्रा पर अच्छी रीति रह सकते हो, नहीं तो गांव याद आएगा तो घर बार याद आएगा। बुद्धि में यह याद रहता है शिव बाबा हमको इसमें बैठ अभी पढ़ाते हैं। हम शिव बाबा की याद में मुरली सुन रहे थे, फिर बुद्धि कहाँ भाग गया। ऐसे बहुतों का बुद्धि को चला जाता है। बाबा ने बताया यहाँ तुम यात्रा पर अच्छी रीति रह सकते हो और समझते हो शिव बाबा परम धाम से आए हैं और बाहर गाँवडो आदि में रहने से यह ख्याल नहीं रहता है। कोई कोई समझते हैं शिव बाबा के मुरली इन कानों से सुन रहे हैं और फिर सुनाने वाला का नाम रूप याद न रहे। यह ज्ञान सारा अंदर का है। बाबा ने बताया अंदर में ख्याल रहे शिव बाबा की मुरली हम सुनते हैं, ऐसे नहीं फलानी बहन सुना रही है। तो शिव बाबा की मुरली सुन रहे हैं, यह भी याद में रहने की युक्तियाँ है। ऐसे नहीं कि जितना समय हम मुरली सुनते हैं याद में है, नहीं। बाबा कहते हैं बहुतों की बुद्धि कहाँ कहाँ बाहर में चली जाती है, खेतीबाड़ी आदि याद आती रहेगी। बाबा ने बताया। हाँ, कस कसलाई याद आउँछ? बाबाले भन्नुहुन्छ होइन, खेतीबारी उता मकै रोपेको थियो, अब त्यहाँ पनि मकै भाँच्ने बेला भयो, उता झाड निकै पलाएको छ बारीमा, त्यस्तो याद आयो? कस कसलाई याद आएको छ? तुलसी छेत्री बच्चुलाई त याद आएको छैन। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, बुद्धि कहाँ बाहर भटकना नहीं चाहिए। शिव बाबा को याद करने में कोई तकलीफ थोड़ी है, बाबा ने बताया, परंतु माया याद करने नहीं देती है। तो सारा समय क्या हो जाता है, शिव बाबा की याद रह नहीं सकती है, और ख्यालात आ जाता है। बाबा ने बताया नम्बरवार पुरुषार्थ है ना, बाबा ने बताया। यस्तो रियलमा बाबाले बताउनुहुन्छ, धेरैतिर मन बुद्धि भागिरहन्छ कि, त्यही कारण बाबाले बताउनुहुन्छ। अनि मुरली सुन्दाखेरि खुसी लाग्ने नलाग्ने कारण पनि त्यो हो। क्लासमा बस्दाखेरि कोही कोही कस्तो हुन्छ, बाबाको यादमा एकदम राम्रो रहने बच्चाहरू कस्तो हुन्छ, अरू कुराहरू याद नगर्ने बच्चाहरू मुरली एउटा एउटा सुनाउँदाखेरि पनि क्लासमा के छ, ऊ हाँसेको हुन्छ, उसको चेहरा हेर्नु होइन सबैले निहालेर ऊ बहुत खुसीमा देखिन्छ। अनि अब भनौँ न खुसीमा त सबै हुन्छ, बाबाले त्यसमा पर्सेन्टेज नम्बरवार त हुन्छ होइन। त जो बढी यादमा रहन्छ त्यसलाई के हुन्छ भने एउटा एउटा मुरलीको बाबाको महावाक्यले उसको मनमा भित्रै भनौँ न छातीमा भित्र हृदयमा टच गर्दछ, त्यसले गर्दा बहुत खुसी लाग्दछ। बाबाले जे भन्नुहुन्छ बहुत मजा आउँछ उसलाई। अनि अलि कम याद छ, कता कता याद आउँछ भने के हुन्छ, अलि कम हुन्छ, खुसी त हुन्छ नै, नहुने त होइन। बाबाले त्यसमा पनि पर्सेन्टेज बताउनुहुन्छ। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, नंबरवार पुरुषार्थ अनुसार तो है ना, जो बहुत नजदीक वाले होंगे उनकी बुद्धि में अच्छी रीति बैठेगा, सब थोड़ी आठ की माला में आ सकेंगे। ज्ञान योग दैवी गुण यह सब अपने में देखना है, हमारे में कोई अपगुण तो नहीं है। बाबा बताते प्यार से, अपगुण तो नहीं है ना। तो बाबा बताते प्यार से, माया के बस कोई भी विकर्म तो नहीं होता है। बाबा ने यह क्वेश्चन मार्क दिया है। कोई कोई बहुत लालची बन जाते हैं और लालच का भी भूत होता है। और तो माया की परिभाषा ऐसी होती है जो भूख भूख करते रहते हैं, खाऊं खाऊं और पेट में बलाऊं। कोई में खाने की बहुत आसक्ति होती है और खाना भी कायदे अनुसार होना चाहिए। ढेर बच्चे हैं, अब बहुत बच्चे बनने वाले हैं, कितने ब्राह्मण ब्राह्मणियाँ बनेंगे। बच्चों को भी कहता हूँ, बाबा ने बताया तुम ब्राह्मण बन बैठो, माताओं को आगे रखा जाता है। शिव शक्ति भारत माताओं की जय, बाबा ने बताया है ना। बाबाले भाइ मान्छेहरूलाई पनि के भन्नुहुन्छ, भाइजीहरूलाई माताजीहरूलाई अगाडि राख्ने, अर्थात् सकेसम्म बहिनीहरूले नै मुरली चलाउनुहुन्छ। त्यसपछि के हुन्छ, माताजीहरू जो हुनुहुन्छ, भाइ मान्छेहरू पनि काहीँ काहीँ मात्रै अब नगएको अवस्थामा चलाउनु पर्ने, अर्थात् ड्रामामा चलाउने नै पार्ट छ रहेछ भने के छ, चलाउनु पर्दछ मुरली, त्यो पनि राम्रो छ। तर के छ, बाबाले माताजीहरू भएसम्म माताजीहरूलाई नै अगाडि राख्ने भन्नुहुन्छ। कोही कोही मुरलीमा त बाबाले भन्नुहुन्छ भाइ मान्छेले मुरली चलाउने तिमीले यो कायदा छैन भनिदिनुहुन्छ बाबाले। किनभने बाबालाई एकदम मनपर्छ जो प्यारले मुरली चलाउने होइन, प्यारले पालना दिन जान्ने हुन्छ, जान्नेलाई नै सेवा दिनुपर्दछ कि बाबाले यथार्थ कुरा बताउनुहुन्छ। त्यही कारणले तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। प्रिंसेस बच्चू, आपको बाबा ने बहुत अच्छा बताया, देखिए तो कितनी अच्छी बात बाबा करते हैं। अस्मिता बच्चू, विधिका बच्चू, सब अच्छे बच्चे हैं, कलराई बच्चू। बाप कहते हैं अपने को आत्मा समझो और बाप को याद करो, सुदर्शन चक्र फिराते रहो और सुदर्शन चक्रधारी तुम ब्राह्मण हो।
यह बातें नया कोई आए तो समझ न सके। तुम हो सर्वोत्तम ब्रह्मा मुख वंशावली ब्राह्मण कुलभूषण सुदर्शन चक्रधारी। बाबाले के भन्नुहुन्छ? सर्वोत्तम होइन, सबैभन्दा उत्तम हामी नै छौँ। बाबाले भन्नुहुन्छ ब्रह्मामुख वंशावली ब्राह्मण कुलभूषण सुदर्शन चक्रधारी, नए कोई सुने तो कहेंगे सुदर्शन चक्र तो विष्णु को है। या फिर इन सबको कहते रहते, मानेंगे नहीं, इसीलिए नए नए को सभा में एलाउ नहीं करते हैं, समझ नहीं सकेंगे, कोई कोई फिर बिगड़ पड़ते हैं। तो क्या हम बेसमझ है जो आने नहीं दिया जाता है? बाबाले के भन्नुहुन्छ, अब नयाँलाई आउन दिइँदैन क्लासमा, कोर्स नगरिकन, बाबाको मुरली राम्रोसँग बुझ्ने नभइकन होइन, उसलाई क्लासमा बोलाएर सुनाएर के गर्ने, उसले अरू अरू उल्टो उल्टो कुरा गर्छ, धेरै बोल्छ होइन। त्यसले बाबाले के भन्नुहुन्छ, धेरै सङ्कल्प चलाउँछ, उसलाई कोर्स नगरिकन त अब एलाउ नै छैन बाबाले भन्नुहुन्छ। अनि बाहिरको मानिसहरू त अहिले के छ, धेरै पढेको, अहिलेको पढाइमा त उनीहरू धेरै राम्रो डिग्री हर सब्जेक्टमा पढेको छ राम्रोसँग। त्यसले गर्दा के भन्छ, म के बेसमझ हुँ त, मलाई चाहिँ क्लासमा आउन नदिने नबुझ्ने मान्छे हुँ त भनेर उनीहरू झगडा पनि गर्छ कि कोही कोही। बाबाले त्यही भन्नुहुन्छ यथार्थ कुरा। तो मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से, वहाँ तो शास्त्रों की ही बातें सुनाते रहते, वह सुनना हर एक का हक है। यहाँ तो संभाल रखनी पड़ती है, यह ईश्वरीय ज्ञान बुद्धि में नहीं बैठता तो बिगड़ पड़ते हैं। चित्रों की भी संभाल रखनी पड़ती है। इस आसुरी दुनिया में अपनी दैवी राजधानी स्थापना करनी है। जैसे क्राइस्ट आया अपना धर्म स्थापना करने, यहाँ बाप दैवी राजधानी स्थापना करते, इसमें हिंसा की कोई बात ही नहीं है। तुम न काम कटारी की और न स्थूल हिंसा कर सकते हो। गाते भी है मूत बलिती कपड़ा धोए। सिन्धी भाषा हो यो है, समिता बच्चु बाबा ने बताया। तो मीठे मीठे बाबा ने मीठी मीठी बातें बताया। मनुष्य को बिल्कुल घोर अंधियारे में फंसे हैं, बाप आकर घोर अंधियारे से घोर सोझारा करते हैं, फिर भी कोई कोई बाबा कहकर फिर मुंह मोड़ देते हैं। बाबा ने बताया पढ़ाई छोड़ देते हैं और भगवान विश्व का मालिक बनाने के लिए पढ़ाते हैं, ऐसी पढ़ाई को छोड़ देते तो उनको कहा जाता है महामूर्ख। सबसे महामूर्ख वही है। हाँ रिया बच्चों बाबा ने बताया कई बच्चे ऐसे होते हैं भगवान की पढ़ाई भी बीच में छोड़ देते हैं। बाबा ने बताया तो कितना जबरदस्त खजाना मिलता है, ऐसे बाप को थोड़ी कभी छोड़ना चाहिए। तो एक गीत भी है, आप प्यार करो या ठुकराओ हम आपका दर कभी नहीं छोड़ेंगे, होइन। भगवानसँग नै यो जसरी भए पनि कोचिएर बस्ने भनेको होइन। जबरजस्ती बाबाले भन्नुहुन्छ यसमा लाज आदिको कुरा छैन होइन। बाहिरी संसारमा के छ, लाजै नभएको कस्तो मान्छे रहेछ भन्छन् होइन। बाबाले भन्नुहुन्छ नि हाम्रो आश्रममा मुरली सुन्ने हक छ, म मुरली सुन्न आएको भनेर मुरली सुन्ने, फोन गरेर मलाई मुरली सुनाइदिनु भन्ने या मुरली आफूले सुनाइदिने, यो हरेकलाई हक छ बाबाले भन्नुहुन्छ। यसमा के छ बाबाले भन्नुहुन्छ, देहाभिमान होइन, म ठुलो भन्ने कुरा त छँदै छैन, प्राप्ति छ नि त। त्यस कारणले बाबाले भन्नुहुन्छ यसमा लाज मान्ने कुराहरू केही पनि छैन। तो लाडले बाबा बताते पार्छ होइन, यहाँ ठुक्राओ या केही पनि गर्यो भने नि आश्रममा भनौँ बाबाले भन्नुहुन्छ तलमाथि अलिअलि यताउता हुन्छ, त्यो कुराको मतलबै छैन। किनभने नि मेरो बाबासँग स्वर्गको वर्षा लिने हक छ, त्यही कारणले म यहाँ आएँ, मुरली सुन्न आएँ भनेर बाबाले भन्नुहुन्छ। त्यसरी भन्ने आश्रममा। तो बाबा बताते प्यार से बाप आए ही बेहद की बादशाही देने, छोड़ने की तो बात ही नहीं है। हाँ लक्षण अच्छे धारणा करनी है। स्त्रियाँ भी रिपोर्ट लिखती है, यह हमको बहुत तंग करते हैं। तो आजकल लोग बहुत बहुत खराब है बाबा ने बताया है ना। बाबा बताते प्यार से बड़ी संभाल रखनी चाहिए, भाइयों को बहनों की संभाल रखनी है। बाबा ने बताया हम आत्माओं को कोई भी हालत में बाप को वर्षा जरूर लेना है। बाबाले के भन्नुहुन्छ होइन, भाइहरूको काम के छ, पाण्डवहरूको बहिनीहरू जो हुनुहुन्छ आश्रममा, माताजीहरू जो होइबक्सिन्छ उहाँहरूलाई के गर्ने, सम्हाल अर्थात् प्रोटेक्ट अर्थात् सुरक्षा दिने निमित्त जिम्मेवारी उठाउनु पर्दछ। ठिक छ। हाम्रो आश्रममा पनि पोहोर एकपल्ट के भएछ भने राति कहाँबाट त्यो दिउँसोतिर काममा बोलाएको मान्छे चोर आइदिएछ क्या, राति कति भने 10 बजीतिर आइदिएछ। अनि राति नै हाम्रो भाइजीलाई बोलाएर अनि त्यो त माथिबाट झ्यालबाटै भागेर गएछ। त्यस कारणले बाबा त्यहाँदेखि अनि त्यो भाइजीलाई चाहिँ माथि क्लासरुममा हजुर नै बस्नु भनेर केही दिन त्यसरी पनि बसालियो। त्यो झ्यालमा नयाँ घरमा ग्रिल हालिएको थिएन, त्यसले गर्दाखेरि पसेछ क्या। तो इसीलिए मीठे मीठे बाबा मीठी मीठी बातें बताते कि प्यार से भाइयों को बहनों की संभाल रखनी है। हम आत्माओं को कोई भी हालत में बाप से वर्षा जरूर लेना है। बाप को छोड़ने से वर्षा खलास हो जाता है। तो निश्चय बुद्धि विजयंती और संशय बुद्धि विनशंति, फिर पद भी बहुत कम हो जाता है। ज्ञान एक ही ज्ञान सागर बाप दे सकते हैं, बाकी सब है भक्ति मार्ग। और भल कोई कितना भी अपने को ज्ञानी समझते, परंतु बाप कहते सबके पास शास्त्रों और भक्ति का ज्ञान है। सच्चा ज्ञान किसको कहा जाता है यह भी मनुष्य नहीं जानते। होइन, भक्ति एकजना भने नि यो हाम्रो ज्ञानकै बच्चाहरूले पनि धेरै मैले सुनेको हेरेको देखाएको छु। एकजना अहिले के अरे नाम के राख्नुभएको रहेछ उहाँले पनि, नाम महाराजा रहेछ, शीतल कृष्ण अरे, आफ्नो नाम चाहिँ शीतल श्रीकृष्ण अनि महाराजा, यस्तो यस्तो टाइटल दिएर भनौँ न, कृष्ण त भयो होइन, कृष्णभन्दा पनि अझ आफ्नो नाम त्योभन्दा पनि टाइटल बढाएर शीतल कृष्ण अरे, शीतल श्रीकृष्ण नाम त्यस्तो छ। अनि उहाँहरूले एकदम शास्त्रको अथोरिटी पुरा मजाले सुनाउनुहुन्छ अनलाइनबाट, लाखौँ फलोवर्स छ उहाँहरूको, लाखौँ, इन्डियादेखि लिएर नेपालमा है। अनि त्यो सबै मान्छेहरू सुनेपछि त्यसै दङ्ग परेर भनौँ न, अब त्यो अनलाइनबाट सुन्दाखेरि पनि बहुत दङ्ग परेर सुनेर त्यो बाबाले के भन्नुहुन्छ भने केही पनि थाहा छैन मानिसहरूलाई, होइन, ज्ञान केलाई भनिन्छ, भक्ति केलाई भनिन्छ भन्ने पनि थाहा छैन भने उनीहरू त्यसैमा अल्मलिएको छ। अच्छा, मीठे मीठे सिकिलदी बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मर्निङ। रूहानी बाप की रूहानी बच्चों को नमस्ते। हम रूहानी बच्चों की रूहानी मीठे मीठे लाडले बाप दादा को गुड मर्निङ और नमस्ते बाप दादा। वाह बाप दादा नमस्ते, दिल से नमस्ते, प्यार से मीठे मीठे बाप दादा को नमस्ते नमस्ते नमस्ते। प्रिन्सेस बच्चों नमस्ते, विदिका बच्चों नमस्ते, रिया बच्चों नमस्ते, अस्मिता बच्चों नमस्ते, सब बच्चों को नमस्ते। अच्छा, धारणा के लिए मुख्य सार में एक नंबर पॉइंट में बाबा बताते प्यार से ध्यान रखना है कि मुरली सुनते समय बुद्धि बाहर भटकता तो नहीं है, यो ध्यान रखने भन्नुहुन्छ बाबाले। सदा स्मृति रहे कि हम शिव बाबा के महावाक्य सुन रहे, यह भी याद की यात्रा है, बाबा ने बताया। बाबाले सजिलो तरिका बताउनुहुन्छ, कुनै अरू भाइजी बहिनी होइन, सानो सानो बहिनीहरूले मुरली सुनाए यस्तो कुराहरू छैन, शिव बाबाको महावाक्य सुन्दैछु भनेर त्यसरी सुनेपछि पनि याद हुन्छ भन्नुहुन्छ बाबाले। सजिलो तरिका छ, कुनै डिफिकल्ट छैन यहाँ। नम्बर 2 में बाबा बताते प्यार से अपने आप को देखना है कि हमारे में ज्ञान योग और दैवी गुण है, लालच का भूत तो नहीं है, माया के बस कोई विकर्म तो होते नहीं। होइन, मायाको बसबाट कुनै विकर्म भइरहेको छ कि, यो कुराहरू पनि याद गर्नुपर्छ भन्नुहुन्छ बाबाले। अच्छा, बाबा वरदान देते दिल से प्यार से, दिव्य बुद्धि की लिफ्ट द्वारा तीनों लोकों का सैर करने वाले सहजयोगी भव। बाबा का सुंदर वरदान है दिव्य बुद्धि की लिफ्ट द्वारा। लिफ्ट भने त थाहा छ नि होइन, माथि जानको लागि के छ, अब ठुल्ठुलो बिल्डिङमा लिफ्ट जो स्विच दबाएपछि 1 नम्बर 10 नम्बर अब 50 नम्बर फ्लाइट कतिमा जाने माथि, त्यहीँ पुगाइदिन्छ माथि होइन। त्यस्तो लिफ्ट अहिले साइन्सका साधनहरूले ठुल्ठुलो घरहरू ठुल्ठुलो सपिङ सेन्टरहरूमा जहाँ पनि बनाएको छ। यहाँ बाबाले के गर्नुहुन्छ, दिव्य बुद्धिको लिफ्ट दिनुभएको छ, त्यसबाट के छ, तीनों लोकों का सैर करने वाले सहजयोगी भव। ये वरदान सम्मानने के लिए बाबा विश्लेषण में समझाते प्यार से, संगम युग पर सभी बच्चों को दिव्य बुद्धि की लिफ्ट मिलती है। इस वंडरफुल लिफ्ट द्वारा तीनों लोकों में जहां चाहो वहां पहुंच सकते हो। सिर्फ स्मृति का स्विच ऑन करो तो सेकंड में पहुंच जाएंगे और जितना समय जिस लोक का अनुभव करना चाहो उतना समय वहां स्थित रह सकते हो। इस लिफ्ट को यूज करने के लिए अमृत वेले से केयरफुल बन, स्मृति के स्विच को यथार्थ रीति से सेट करो और अथॉरिटी होकर इस लिफ्ट को कार्य में लगाओ तो सहज योगी बन जाएंगे, मेहनत समाप्त हो जाएगी, बाबा ने बताया। बाबाले धेरै सुन्दर वरदान दिनुभयो है। जो दिव्य बुद्धिको लिफ्ट भनेको अब हजुर हामी सबैलाई के छ, बाबाले परमधामको अनुभव गराउनु भएको छ होइन। परमधाम कस्तो हुन्छ, हामी विदाउट बडी अर्थात् शरीरबाट बाहिर हुँदाखेरि परमधाममा रहँदाखेरि जसरी निरसङ्कल्प बोध अथवा शान्त अवस्था कुल अवस्था कसरी रहन्छ त्यो बाबाले अनुभव गराउनु भएको छ। यहीँ बसेर नै जहाँ बसेको छ त्यहीँबाट परमधामको जति समय आफूलाई मन लाग्दछ त्यति समय बस्न सक्ने अभ्यास बनाउने, त्यो सेटिङ बनाउन जान्नुपर्दछ। बाबाले त्यो भन्नुहुन्छ, अमृत बेला नै त्यो सेटिङ बनाइहाल्नु पर्दछ। त्यही कारणले अमृत बेलाको समय विशेष बाबाको मद्दत र आफ्नो त्यति बेलाको वायुमण्डल पनि सही रहन्छ, त्यसले गर्दाखेरि बाबाले भन्नुहुन्छ। अनि एउटा शान्तिधामलाई याद गर्ने त्यसरी, र दोस्रो कुरा अब बाबाले के बताउनु भएको छ, स्वर्गको याद गर्ने। र यहाँ अहिले ब्राह्मण जीवन सारा कुरा आफूलाई जुन मनपर्छ 5 स्वरूप पनि याद गर्न सकिन्छ होइन, बाबाले भन्नुहुन्छ। र त्यसरी भिन्न भिन्न तरिकाले अनुभवी भएपछि के हुन्छ, दिनभरिको समय बहुतै सुखदायी रहन्छ, बहुत सहज लाग्दछ, बहुत मजेदार जीवन हाम्रो हुन्छ दिनदिनै, बाबाले त्यो बताउनुहुन्छ। र यो वरदान हामीले समायौँ, सहजयोगी हुन्छ, अनि डिफिकल्ट लाग्दैन कि के हो के हो कस्तो कस्तो भन्ने लाग्दैन। अच्छा, सुंदर वरदान के पश्चात बाबा स्लोगन में बताते प्यार से, मन को सदा मौज में रखना यही जीवन जीने का कला है। मनलाई मौजमा राख्ने जीवन जिउने कला, मौज पनि कसरी अनुभव हुन्छ त्यही बाबाको यादबाट नै। र बाबाले सही तरिकाले जो बताइरहनु भएको छ यो दिनचर्या हामीले फलो गर्न पर्दछ है। अनि हामीलाई मौज जस्तो लाग्दछ होइन, जीवन एकदम सुखदायी अनुभव हुन्छ। अझ अगाडिमा हामी एकछिन फेरि पढ्दछौँ है त, सुन्छौँ। हाम्रो तुलसी सुवेदी पनि आइबक्स्या छ, धेरै धेरै स्वागत छ। र गणेश राउत सर आइबक्स्या छ, धेरै स्वागत छ। टङ्कमाया ग्यावली आइबक्स्या छ, धेरै धेरै स्वागत छ हजुरलाई। अच्छा, आज 21 तारिक 8 महीने 2020, मीठी मीठी बाबा बताते प्यार से, मीठे बच्चे ज्ञान को बुद्धि में धारण कर आपस में मिलकर क्लास चलाओ, अपना और औरों का कल्याण कर सच्ची कमाई करते रहो। बाबा ने बताया। प्रश्न है बाबा का, तुम बच्चों में कौन सा अहंकार कभी भी नहीं आना चाहिए? उत्तर में लाडले बाबा बताते प्यार से, कई बच्चों में अहंकार आता है कि यह छोटी छोटी बच्चियाँ बालकियाँ हमें क्या ज्ञान समझाएगी। तो बड़ी बहन चली गई तो रूठ कर क्लास में आना बंद कर देंगे। यह है माया के विघ्न। बाबा कहते बच्चे तुम सुनाने वाली टीचर के नाम रूप को न देख बाप की याद में रह, मुरली सुनो और अहंकार में मत आओ, बाबा ने बताया। कस्तो राम्रो कुरा गर्नुहुन्छ होइन हाम्रो अस्मिता बच्चु, आप तो बहुत मीठी मीठी बच्ची हो, आप औरों को भी मीठा बनाती हो, इसीलिए आपको बाबा बताते हैं मीठी बच्चे, अर्थात बहुत मेरी मीठी बच्ची है, बाबा यह बताते हैं। र सबैलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो यहाँ एकजना सरले प्रश्न सोधिबक्स्या छ है, मैले एन्सर त दिएको जस्तो लागेको छ है। कोरोनाले किन दुःख दिएको बाबा के भन्नुहुन्छ भनेर सोधिबक्स्या छ। कोरोना सम्बन्धी हाम्रो मधुबनबाट जो त्यहाँ दिदीहरू सन्देशको लागि जानुहुन्छ बाबा कहाँ माथि होइन, बाबाले बताउनु भएको छ यसको कुनै पनि समाधान अहिले देखिएको छैन। र बच्चाहरूले के गर्ने यति बेला जो सेफ्टीको साधन अपनाइएको छ त्यो सेफ्टी आफूले भनौँ न, अब सोसल डिस्टेन्सदेखि लिएर अब यो अपनाएर हामीले बाबालाई याद गरिरहने कुराहरू मात्रै रह्यो। यसबाट हाम्रो इम्युनिटी पावर आफै बढेर जान्छ, आफै सुरक्षित रहने र बाबालाई याद गरिरहने। यो बिमारी त एकपछि अर्को बढेर जानेवाला छ हजुरको, यसमा हामी कसैलाई डराउने गर्दैनौँ, बाबाले बताउनुहुन्छ, हजुरहरू पनि अनुभवी भइबक्सिन्छ। बाबाले कसैलाई पनि डराउनको लागि नभएर पहिल्यैदेखि बताउनु भएको छ। र नयाँ नयाँ बिमारी आउनेवाला छ र नयाँ नयाँ बिमारीले के गर्दछ भने विनाशको फोर्स बढाउँदै लानेवाला छ र यो घट्नेवाला त छँदै छैन हजुरको। अहिले यो समय ठिक हुन्छ भन्ने लागेको छ नि, यो हुँदैन, यो समय अझै बढ्दै जानेवाला छ। दुःख किन भन्दाखेरि नि यसबाट मेन्टली प्रब्लमवाला मानिसहरू बढिरहेको छ अहिले संसारमा होइन, निराशा बढेको छ मानिसहरूमा। निराशा लास्ट लास्टमा बाबाले बताउनु भएको छ नि, लास्ट लास्टमा हुँदै हुँदै समस्यै समस्याले पेल्दै गएपछि के हुन्छ, मानिसहरू रहन नसक्ने स्थिति हुँदैन। र सबै मनुष्य आत्माहरू के हुनेछ भने अब विनाश होस्, हे भगवान हामी यहाँ चाहँदैनौँ, हामी बाँच्ने बल हुनेसम्म गर्छन् मानिसहरूले, तर लास्टमा के हुनेवाला छ बाबाले बताउनु भएको छ। र हे भगवान, सुरज भाइ साहबको क्लास हामीले सुनेका पनि छौँ पहिला होइन, त्यस कारणले हे भगवान अब यो विनाश गर छिटै भनेर सबैलाई मनमा त्यो आउँछ त्यति बेला। र त्यसपछि नै विनाशको फाइनल बाबाले भन्नुभएको छ, फाइनल विनाश हुनेछ। त्यस कारणले यो यथार्थ कुरा के छ भने हर एक हजुरको हर एकले मैले बाबालाई याद गरेर बाबासँग सुख शान्ति आनन्द लिने र सुख शान्ति आनन्दमा अर्कोलाई पनि बस्न सिकाउने यथार्थ त्यही हो। यसैमा हाम्रो दिनहरू सफल भइहाल्दछ ब्राह्मण जीवनहरू। जस्तै अरूलाई बाबाको परिचय दिने होइन, हिजो मात्र एकजना बच्चीले बताइबस्या छ र बाबाको मुरली केहीलाई मैले जो अडियो मुरली दिन थालेँ भरेर झनै धेरै खुसीको मलाई अनुभव भएको छ। बाबाले बहुत खुसी दिनुभएको छ मलाई। त बाबा यस्तो खुसीको भण्डारा हुनुहुन्छ कि जो कि अनलिमिटेड खुसी मिल्दछ हामीलाई, सुख शान्ति आनन्द अथाह अनुभव हुन्छ नि। यो बाबाको सेवा गर्ने, बाबालाई याद गरिरहने, यो कुरा हाम्रो अब लौकिक कामकाज र यो मिलाएर यो गरिरहनु पर्दछ हामीले। यसबाट नै हाम्रो जीवन सफल हुन्छ र अरू कुराहरूबाट बच्ने तरिका हामीलाई यही दिनुभएको छ बाबाले।
अरूलाई बचाउने तरिका पनि यही हो, एकजना दुईजना गर्दै गर्दै भनौँ न हामीलाई अहिले लकडाउनमै पनि धेरै बच्चाहरू भनौँ न मेरो सम्पर्कमा आउनुभयो, अनलाइनबाट भए पनि सम्पर्कमा आएर कोर्स गरेर मुरली सुनेर अहिले बाबाको बन्नुभएको छ र सुख शान्तिको अनुभव गर्नुभएको छ। जो लकडाउनमा बहुत भनौँ न आत्तिएर कोठामै बस्दा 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 यो भनौँ न अब के गर्ने होला, हे भगवान् अब त खै छैन क्यारे हाम्रो जिन्दगी होइन, यस्तो यस्तो खालको भएको बच्चाहरू पनि बाबाको मुरली आज सुन्यो, बिस्तारै बाबाले पढाउनु भएको छ होइन, पर्सनल्ली त्यसमा पर्सनल्ली अहिले अटेन्सन दिएर नै सेवा गरिएको छ, बाबाले गराउनु भएको छ। बाबाले हजुरलाई मिठे बच्चे भन्नुहुन्छ, हजुरलाई विशेष स्पेसल्ली बाबाले बताइरहनु भएको छ हजुर मिठो भइबक्सिन्छ भनेर भन्दाखेरि हुन त हरेक बच्चा मिठो रहेछ नि त संसारमा, सानो सानो बच्चाहरू जसरी मिठो हुन्छ नि हरेक मनुष्य आत्मा त्यस्तो मिठो हुन्छ कि, तर किनभने नि संसारको गडबडीमा फस्या कारणले उसको मनबुद्धि अनेकतर्फ भड्किया कारणले उसले दुःख फिल गरिरहेको छ। बाबाले हामीलाई पनि त्यो अनुभव गराउनु भयो, हामी पनि त्यस्तै थियौँ कुनै समयमा। र यसरी बाबाले यो बाबाको मेडिटेसनको अवस्था बलियो बनाउने, एकाग्रताको अभ्यास गरेर पुरा विश्वलाई सुख शान्ति आनन्दको साकाश दिइरहने यो अभ्यास बढाउने, अव्यक्त रहने अभ्यास बढाउने, विशेष गरेर विश्वका आत्माहरूलाई मनसा सेवाको आवश्यकता छ। यति बेलाको समय भनेको मनसा जो छ बिहानको समयमा आधा घन्टा थोरैमा भए पनि विश्वका सबै आत्माहरूलाई सुख शान्ति आनन्दको भाइब्रेसन दिने बाबालाई, बाबासँग उठेर माथिबाट भनौँ न बाबा जो उठाउनुहुन्छ गुड मर्निङ बाबा भन्ने बित्तिकै र बाबासँग एकै सेकेन्ड, एक सेकेन्ड लाग्दैन, एक सेकेन्डको सङ्कल्पमा हाम्रो कनेक्सन बनिहाल्दछ अशरीरी बनेर बाबाबाट सुख शान्ति आनन्द र पवित्रताका किरणहरू महात्मामा निरन्तर आइरहेका छन् र महात्माबाट सारा संसारभरि फैलिरहेका छन् भनेर यो खालको मनसा सेवा दिएपछि ती दुखी आत्माहरूलाई एकदम रियलमा बल पुग्दो रहेछ, यथार्थता यो रहेछ। र रोगी कोही मरेका तिनीहरूलाई पनि बल सूक्ष्म पुग्दछ। त्यसबाट नै हामीलाई राजा मिल्ने रहेछ नि त, प्राप्ति पनि अथाह छ। बाबाले त्यही बच्चालाई धेरै मन पराउनु जो मनसा सेवा धेरै गर्दछ। पैसाको कुरा छैन यसमा, पैसा भनेको अहिले नहुन पनि सक्दछ, किनभने अहिले समय नै त्यस्तै चलिरहेछ, बिजनेस व्यापारै छैन, केही पनि छैन। त्यस कारणले मनसा सेवा मुख्य कुरा हो कि। र त्यसबाट हाम्रो मन अनेक जन्मको लागि खुसहाल बाबाले यसरी हुन्छ भन्ने अनुभव पनि गराउनु भएको छ नि त। त्यस कारणले बिहानको समय पनि त्यसरी मनसा सेवा दिने, बेलुकाको समय र सम्पर्क सम्बन्धमा जो पनि आत्माहरू आउनुहुन्छ हामीलाई पनि त्यही सेवा बाबाले गराइरहनु भएको छ। उहाँहरूलाई के गर्ने, अनि बाबाको परिचय दिएर मुरली सुनाइदिने, मुरली सुनाएपछि बाबासँग त्यसै त्यसै सम्बन्ध बलियो हुँदै जाने रहेछ कि। अनि मेडिटेसन पनि आवश्यक छ हजुरको। मेडिटेसन जो बाबाको यादमा एकाग्र हुने मनको अवस्था कमजोर छ भने के हुन्छ भने ज्ञान सुनाउन्जेल मजा हुन्छ, त्यसपछि खाली भएपछि के हुन्छ भने नि कमजोर फिल हुँदै जान्छ फेरि। त्यस कारण खाली समय बित्न दिनु हुँदैन, भनौँ न शून्य समय नजाओस् कति बेला पनि, कुनै न कुनै सेवा बाबाको भएको होस् या मनसा सेवा अव्यक्त रहने अभ्यास त्यसको लागि अति आवश्यक छ, त्यस्तो छ है त हजुर। र त्यसबाट हामीले आफू आफूले हरेकले सेल्फ तरिकाले सल्ट हुँदै जाने र अरूलाई पनि त्यही तरिका नै दिँदै जाने हो। त्यही नै यहाँ ज्ञानको राजले बाबाले त्यही बताउनु भएको छ। अझ हाम्रो निश्चय गुरुङ बच्चुलाई धेरै धेरै धन्यवाद छ र हाम्रो जानकी बानी राव सिस्टर हजुरलाई पनि धेरै धेरै धन्यवाद छ र फरिस्ता एन्जल बच्चुलाई ओम शान्ति धेरै धन्यवाद छ। र सङ्गम श्रेष्ठ भ्राताजी मलाई सधैँभरि माया गरिरहनुहुन्छ, बाबाले कति धेरै माया गर्नुहुन्छ, त्यही कारणले मैले यो कुरा लेख्ने गरेको छु। ओम शान्ति है त। अनि हाम्रो अनामिका दाल दिन्छु ओम शान्ति र अस्मिता बच्चुलाई ओम शान्ति धेरै धेरै धन्यवाद छ फर स्विट मुरली बाबा की। र शकुन्तला लिसराम आपको भी thank you very much. Indrakala Acharya बहिनीलाई धेरै धेरै धन्यवाद छ, तिजको धेरै धेरै शुभकामना छ। र कर्ण नेउपाने भाइ साहबलाई धेरै धेरै धन्यवाद छ, ओम शान्ति। र अमृता पाण्डे बहिनीले बाप दादालाई याद प्यार भनेर भनिएको छ, ल धेरै धेरै धन्यवाद छ। र शोभा श्रेष्ठ सिस्टर हजुरलाई पनि धेरै धेरै thank you. र बिके आदर्श गुरुङ भाइ साहब ल अच्छा ओम शान्ति। र कविता घिमिरे बहिनीलाई धेरै धन्यवाद छ, ह्याप्पी तिज। हिजो डान्स धेरै राम्रो चलेको थियो क्यारे हजुरकोमा होइन। र हाम्रो प्रिन्सेस बच्चुलाई धेरै धेरै धन्यवाद छ, ह्याप्पी तिज है त। तिज थाहा भयो नि सबैलाई, तिज भनेको अहिले बाबाले तिनै कालको ज्ञान दिइरहनु भएको चाहिँ हामीलाई यसै यादगार हो कि तिनै लोक तिनै कालको ज्ञान दिनुभयो बाबाले र हामीलाई यसबाट हामीलाई सबै ज्ञानको राज बुझेर र बाबालाई याद गरेर हामी के गर्दछौँ, स्वर्गको मालिक अर्थात् नयाँ सृष्टिमा उच्च पाठ पाउँछौँ नि, त्यसैको यादगार तिज मनाउने गरिएको छ। र बाबाले तिजरीको कथा पनि भन्नुहुन्छ कहिलेकाहीँ। विष्णु शर्मा सरलाई धेरै धेरै धन्यवाद छ। ईश्वरी थापा बच्चुलाई धेरै धेरै धन्यवाद छ। र तेज गुरुङ दाजुलाई ओम शान्ति, तिजको धेरै शुभकामना छ। र प्रेम दाजुलाई धेरै धन्यवाद छ। र लक्ष्मी ठाकुरी माई साहेब ओम शान्ति, ल तिजको धेरै धेरै शुभकामना छ है त।
र कल्पना श्रेष्ठ बहिनी ल धेरै धेरै धन्यवाद छ, तिजको धेरै धेरै शुभकामना। सौरभ सराली सिस्टर ओम शान्ति। अनि बिके मणिराज भाइ साहब ओम शान्ति, धेरै धेरै धन्यवाद छ। विधिका बच्चु ल तिजको धेरै शुभकामना। राम्रो बाबाको ज्ञान डान्स गर्ने होइन, अनि ज्ञान डान्सको साथसाथै फिजिक्स डान्स पनि बिस्तारै आइहाल्दछ। निता श्रेष्ठ हजुरलाई पनि धेरै धन्यवाद छ। र राज बस्ने सर ल धेरै धेरै धन्यवाद छ। अनि दिपा घिमिरे बहिनी ओम शान्ति, धेरै धेरै धन्यवाद छ। र रेडम बहिनी ल धेरै धन्यवाद छ, तिजको धेरै धेरै शुभकामना छ। र धनबहादुर दाजु ल ओम शान्ति, धेरै धेरै धन्यवाद हजुरलाई। र कला राई बच्चु ल धेरै धेरै धन्यवाद छ। कलाकार बच्चों को देख करके बाप दादा बहुत हर्षित होते हैं। र समिता बच्चु ल तिजको धेरै धेरै शुभकामना छ है त। र कृष्ण थापा मगर दाजु ल ओम शान्ति, धेरै धेरै धन्यवाद छ, विशेष हामीलाई प्यार पाल्नको लागि thank you very much. र माया गुरुङ बच्चु ल ओम शान्ति, तिजको धेरै शुभकामना छ। र रणबहादुर राणा सरलाई पनि धेरै धेरै धन्यवाद छ, फ्रम सिङ्गापुरदेखि होइबक्सिन्छ, हामीलाई याद दिइबक्सेको छ। र रामप्रसाद ढुङ्गाना दाजु ल धेरै धन्यवाद छ हामीलाई विशेष प्यार पाल्नको लागि। र हरिराज भाइ साहब हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, शङ्खफुल काठमाडौँ भनेपछि उता पुरानो बानेश्वरबाट उतापट्टि होइन। ल जीवन गुरुङ दाजु ल धेरै धन्यवाद छ। र चिन्ताराज नेउपाने दाजु र इन्दिरा नेउपाने दिजूलाई पनि धेरै धेरै धन्यवाद छ हामीलाई विशेष प्यार पाल्नको लागि, thank you very much. र रिया गुरुङ बच्चु ल ओम शान्ति। आज तिजको स्पेसल टिप्स के छ ल है, आज हामीले हेर्नेछौँ। पवित्र पौडेल तिवारी हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र रोशन गुरुङ भ्राताजी हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। सुबला गुरुङ फ्रम दार्जिलिङदेखि होइबक्सिन्छ, ल धेरै धेरै धन्यवाद छ। र तुलसी छेत्री बच्चु ल धेरै धेरै धन्यवाद छ, तिजको धेरै धेरै शुभकामना छ। अमरजित काहुर उत्तर प्रदेश से आपको भी thank you very much. आप बहुत प्यार से बाबा की मुरली सुनती हो, बहुत मज़ा आता है देखने में। ये हमको भी आपका प्यार का वाइब्रेसन आया। टङ्कमाया ग्यावली हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र अरू गणेश राउत सर हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। अच्छा ओम शान्ति, ओम शान्ति। काशी गुरुङ पनि आइबक्सिया छ, बाबाको हिरोइन बच्चु आइबक्सिन्छ है। र होम खत्री भरताजीलाई धेरै धेरै धन्यवाद छ फर डान्स हिजो बहुत राम्रो थियो है, हामीले हेरेका थियौँ। एकछिन हेर्ने समय थोरै अलिकति मात्रै। नैना शर्मा बच्चु ल धेरै धेरै धन्यवाद छ र तिजको धेरै धेरै शुभकामना छ। हाम्रो कमला रोय पनि आइबक्सिया छ यहाँ, चन्द्र निगापुर कि कहाँ भनिबक्सिया थियो ल। ल धेरै धन्यवाद छ, गुड मर्निङ भनिबक्सिया छ, मिठे प्यारे बाबा भनिबक्सिया छ। ल सेम टु हजुरलाई। र बाबाको गीत बज्दैछ, बाबाको गीतमा बाबालाई याद गर्दै गर्दै हामी आफ्नो कर्मस्थानतर्फ अर्थात् तिज मनाउनेछौँ आज। विशेष स्पेसल होइन बाबासँग रहेर। अच्छा ओम शान्ति।
नैनों से छलके प्यारो बाबा, नैनों से छलके प्यार, पाए हैं सुख संसार बाबा, पाए हैं सुख संसार।